गरिदिनु होला सबैजना। एकछिनमा हामी लाइभ चाहिँ स्टार्ट गर्ने हो। सबैजना प्लिज लाइभलाई चाहिँ लाइक गरिदिनु होला। तपाईँ जति लाइभलाई जति पनि लाइक गर्नुहुन्छ त्यसले गर्दा चाहिँ मेरो लाइभ चाहिँ धेरै स्टुडेन्टहरूसम्म पुग्छ। सो प्लिज सबैजना लाइभलाई चाहिँ लाइक गरिदिनु होला। एकैछिनमा हामी चाहिँ लाइभ चाहिँ स्टार्ट गर्ने हो। सो एकछिन चाहिँ पर्खनु होला, त्यसपछि हामी चाहिँ स्टार्ट गर्छौँ। अनि यो चाहिँ मेरो फेसबुक पेज छ, यदि तपाईँले फलो गर्नु भएको छैन भने फलो गर्नु होला। यसमा चाहिँ म स्कलरसिपको अपडेटहरू चाहिँ राख्दै गर्छु, study India related, ICSR related र कम्पेक्स रिलेटेड। सो तपाईँ जे जति क्वेसन छ आजको यो लाइभ सेसनमा चाहिँ हामी सबै कुरा चाहिँ कभर गर्नेछौँ। सो एकछिन चाहिँ वेट गर्नु होला 4-5 मिनट, त्यसपछि हामी चाहिँ लाइभ सेसन चाहिँ स्टार्ट गर्ने हो। अनि लाइभलाई चाहिँ लाइक गर्नु भएको छैन भने लाइक गरिदिनु होला। यदि लाइभलाई लाइक गर्नु भएको छैन भने लाइक गरिदिनु होला, त्यसले गर्दा चाहिँ मेरो लाइभ चाहिँ धेरै स्टुडेन्टहरूसँग पुग्छ। सो प्लिज सबैजना चाहिँ लाइक गरिदिनु होला मेरो लाइभलाई। अनि एकछिनमा चाहिँ तपाईँ सबैको डाउटहरू चाहिँ म क्लियर गर्नेछु। अहिले 5जना चाहिँ आउनुभयो। त्यसै गरी आज हामी आइसिएसआर रिलेटेड चाहिँ कुरा गर्नेछौँ कि धेरैको इमेल आइसक्यो अनि इमेल आइसकेपछि चाहिँ के कस्तो प्रोसेस हुन्छ, त्यसै गरी कतिको इमेल आएको छैन अनि अरू के कस्तो प्रोसेस छ, त्यसै गरी कम्पेक्स रिलेटेड पनि इक्जामको डेट चाहिँ कहिले आउँछ, इक्जाम भइसक्यो अब चाहिँ रिजल्ट कहिले आउँछ, त्यो कुराहरू पनि गर्नेछौँ हामी। सो एकछिन चाहिँ वेट गर्नु होला सबैजना, त्यसपछि हामी चाहिँ लाइभ सेसन चाहिँ स्टार्ट गर्नेछौँ। सो प्लिज सबैजना लाइक गरिदिनु होला। लाइक गर्नुभयो भने धेरै स्टुडेन्टहरूसँग चाहिँ यो लाइभ भिडियो चाहिँ पुग्छ, त्यसले गर्दा चाहिँ धेरै स्टुडेन्टहरू चाहिँ आउनुहुन्छ र सबैको डाउट चाहिँ क्लियर हुन्छ। त्यसैले गर्दा चाहिँ म लाइभ चाहिँ गर्दैछु। सो प्लिज सबैजना लाइक गरिदिनु होला। अनि एकछिन चाहिँ वेट गर्नु होला, त्यसपछि हामी चाहिँ लाइभ चाहिँ स्टार्ट गर्ने हो लाइभ सेसन। त्यसै गरी यो चाहिँ मेरो फेसबुक पेज छ, यसमा चाहिँ म स्कलरसिपको अपडेटहरू चाहिँ राख्दै गर्छु अनि यसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सन बक्समा दिएको छु। सो प्लिज फलो गर्नु होला र लाइक गर्नु होला। यसमा चाहिँ म स्कलरसिपको अपडेटहरू चाहिँ राख्दै गर्छु। स्कलरसिप रिलेटेड अरू केही अपडेटहरू आउँछ भने एजुकेसन रिलेटेड त्यो कुरा पनि म राखिदिएको छु। सो प्लिज लाइक चाहिँ गर्नु होला यो पेजलाई चाहिँ। एकछिन चाहिँ वेट गर्नु होला, त्यसपछि हामी चाहिँ लाइभ सेसन चाहिँ स्टार्ट गर्ने हो। 1 मिनट जति चाहिँ अरू वेट गर्नु होला, त्यसपछि हामी चाहिँ लाइभ सेसन तपाईँको सबैको क्वेसन चाहिँ बिस्तारै बिस्तारै स्टार्ट गर्ने हो। सो प्लिज जति पनि नयाँ आउनु भएको छ प्लिज लाइभलाई चाहिँ लाइक गरिदिनु होला। तपाईँले लाइक गर्नुभयो भने धेरै स्टुडेन्टहरूसँग चाहिँ मेरो लाइभ चाहिँ पुग्छ, त्यसले गर्दा चाहिँ धेरै स्टुडेन्टहरू आउनुहुन्छ र सबैको डाउटहरू चाहिँ क्लियर हुन्छ। सो प्लिज सबैजना चाहिँ लाइक गरिदिनु होला लाइभलाई। अहिले 6वटा मात्र लाइक छ। सो प्लिज लाइभलाई चाहिँ लाइक गरिदिनु होला। 7वटा लाइक भयो भने अब चाहिँ म स्टार्ट गर्छु। सो प्लिज एउटा लाइक चाहिँ अरू गरिदिनु होला, त्यसपछि हामी चाहिँ लाइभ सेसन चाहिँ स्टार्ट गर्ने हो। 6जना अहिले भर्खर 2जना चाहिँ आउनुभयो। सो प्लिज लाइभलाई चाहिँ लाइक गरिदिनु होला, त्यसपछि अब चाहिँ हामी लाइभ चाहिँ स्टार्ट नै गर्ने हो। सो 7जना आउनुभयो, लाइभलाई चाहिँ एउटा लाइक गरिदिनु होला। 7वटा लाइक भयो भने हामी चाहिँ लाइभ सेसन चाहिँ स्टार्ट गर्ने हो। सो लाइक चाहिँ गरिदिनु होला एउटा चाहिँ, छिटोभन्दा छिटो चाहिँ लाइक गरिदिनु होला। एउटा लाइक गर्नु भयो भने हामी चाहिँ स्टार्ट गर्ने हो। सो प्लिज लाइक गरिदिनु होला। 7वटा लाइक भयो भने हामी स्टार्ट गर्ने हो लाइभ सेसन चाहिँ। तपाईँको सबै क्वेसन दिन चाहिँ म स्टार्ट गर्छु, क्वेसनको एन्सर दिन। सो 7वटा लाइक भइसक्यो जस्तो मैले भनेको थियो। अब चाहिँ हामी सबैको डाउटहरू चाहिँ हेर्नेछौँ के कस्तो प्रब्लम छ भनेर सबैको। विद्या जोशीको क्वेसन छ, राधे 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 राधे, साउन्ड क्लियर छ भने। अनि अर्को कुरा, यदि साउन्ड क्लियर छ भने अल सेट लेख्नु होला। मेरो साउन्ड क्लियर छ भने अल सेट लेख्नु होला सबैजना। आइसिएसआरको सर, के आइसिएसआरको रिजल्ट अब पनि आउन सक्छ? अहिले पनि आइसिएसआरको रिजल्ट चाहिँ आउन सक्छ, किनभने यसको डेडलाइन चाहिँ 5 अगस्तसम्म चाहिँ एक्सटेन्ड भएको थियो। त्यो चाहिँ फर्स्ट फेजको लागि हो मात्र हो। अहिले चाहिँ तपाईँ के गर्नु होला भने 25 अगस्तसम्म चाहिँ तपाईँ आफ्नो इमेल चाहिँ चेक गर्नु होला। त्यति बेलासम्म पनि तपाईँको आइसिएसआरबाट चाहिँ इमेल चाहिँ आउन सक्छ। सो अहिले पनि रिजल्ट आउन बाँकी छ केहीको, म्याक्सिममको आइसकेको छ। अनि सेकेन्ड फेजमा यदि कसैले चाहिँ स्कलरसिप एक्सेप्ट गरेर या टाइममा चाहिँ एम्बेसी पुग्न सकेन भने तिनीहरूको स्कलरसिप चाहिँ रिजेक्ट हुन्छ अनि त्यसपछि तपाईँले चाहिँ इमेल चाहिँ पठाउँछ। सो आफ्नो इमेल चाहिँ सधैँ चेक गर्नु होला। त्यसैले शिवम सिंहको क्वेसन छ, सर रिजल्ट कम्पेक्सको कहिले आउँछ? कम्पेक्सको रिजल्ट आउन चाहिँ नर्मली टाइम लाग्छ, हल्का नर्मली 1 देखि 2 महिना चाहिँ लाग्छ यसको रिजल्ट आउन। अनि धेरै नै ढिला भयो भने 3-4 महिना पनि लाग्न सक्छ। योभन्दा पहिला साल चाहिँ एउटा सेमेस्टर सकेपछि नै कम्पेक्सको रिजल्ट आएको थियो। सो पेसेन्स चाहिँ राख्नु होला सबैजना, किनभने हल्का यसको कम्पेक्सको रिजल्ट आउन चाहिँ टाइम चाहिँ लाग्छ। प्लिज लाइक चाहिँ गरिदिनु होला सबैजना। त्यसै गरी वरुण यादवको क्वेसन छ, एसआईमा एउटा अफर लेटर एक्सेप्ट गर्छ, अर्कोबाट अफर आउँदैन फेरि। यस्तो छ, तिमीले चाहिँ एउटा अफर लेटर एक्सेप्ट गर्यो भने अर्को अफर लेटर चाहिँ एक्सेप्ट गर्न मिल्दैन। यस्तो चाहिँ हुन्छ। जस्तै कि तिमीले चाहिँ मिनिमम चाहिँ 3वटा कलेजमा चाहिँ एप्लाई गर्न मिल्छ अनि म्याक्सिमम चाहिँ त्योभन्दा बढी कलेजमा चाहिँ एप्लाई गर्न मिल्छ। अनि अर्को कुरा के हुन्छ कि यदि तपाईँले एउटा अफर लेटरलाई चाहिँ एक्सेप्ट गर्नुभयो भने अर्को अफर लेटरलाई चाहिँ तपाईँले एक्सेप्ट गर्न मिल्दैन अनि अर्को अफर लेटर चाहिँ तपाईँलाई आउँदैन। यदि तपाईँले एउटा अफर लेटर आयो अनि त्यो कलेजको अफर लेटरलाई तपाईँले रिजेक्ट गर्नुभयो, त्यसपछि मात्र अरू अफर लेटर आउँछ, नत्र भने एकचोटिमा धेरै अफर लेटर चाहिँ आउँदैन। यदि तपाईँले अफर लेटर एक्सेप्ट गरिसक्नु भएको छ भने तपाईँले अर्को अफर लेटर चाहिँ आउन सक्दैन। अनि जति पनि अहिले नयाँ भ्युवर चाहिँ आउनु भएको छ, प्लिज लाइभलाई चाहिँ लाइक गरिदिनु होला। म सबैको आज डाउटहरू चाहिँ क्लियर गर्नेछु। प्लिज तपाईँले लाइभलाई लाइक गर्नुभयो भने धेरै स्टुडेन्टहरूसँग चाहिँ मेरो लाइभ चाहिँ पुग्छ अनि त्यसले गर्दा चाहिँ धेरै स्टुडेन्टहरूलाई चाहिँ फाइदा हुन्छ। सो प्लिज मेरो लाइभलाई चाहिँ लाइक गरिदिनु होला। त्यसै गरी विद्या जोशीको क्वेसन छ, के यसपालि कम्प्लेक्सको रिजल्ट छिटो आउँछ? छिटो आउँछ भन्ने त्यो त सधैँ त्यस्तै हुन्छ, लाग्छ कि छिटो आउँछ, तर मिनिमम चाहिँ 1 देखि 2 महिना चाहिँ लाग्छ। त्यति वेट चाहिँ गर्नुपर्छ सबैले, मिनिमम चाहिँ त्यति टाइम लाग्छ। अब म्याक्सिमम चाहिँ भन्न सकिनँ, तर मिनिमम चाहिँ 1 देखि 2 महिना चाहिँ लाग्छ, त्यति चाहिँ लाग्छ नै लाग्छ यसको रिजल्ट आउनमा। अनि विद्या जोशी क्वेसन, कम्प्लेक्सको रिजल्ट कसरी आउँछ? कम्प्लेक्सको रिजल्ट आयो भने तपाईँको इमेल चाहिँ चेक गर्नु होला। यदि तपाईँ सिलेक्सन भयो भने तपाईँले चाहिँ इमेल आउँछ कि तपाईँ सिलेक्सन हुनुभयो अनि तपाईँ एम्बेसी भिजिट गर्नु आफ्नो डकुमेन्ट लिएर, अनि एम्बेसी गएर तपाईँको डकुमेन्ट भेरिफिकेसन हुन्छ भनेर। सो आफ्नो इमेल चाहिँ सधैँ चेक गर्नु। यदि तपाईँ सिलेक्सन हुनुभयो भने तपाईँलाई चाहिँ एम्बेसीबाट चाहिँ इमेल आउँछ। यदि तपाईँलाई कुनै पनि इमेल आएन भने तपाईँ यो कुरा चाहिँ बुझ्नु होला कि तपाईँको चाहिँ सिलेक्सन भएको छैन। अनि अर्को कुरा चाहिँ यो चाहिँ मेरो फेसबुक पेज छ, यसमा चाहिँ म स्कलरसिपको अपडेटहरू चाहिँ राख्दै गर्छु। सो प्लिज यसलाई चाहिँ फलो गर्नु होला, लाइक गर्नु होला, किनभने यदि स्कलरसिपको रिजल्ट आयो भने म चाहिँ फेसबुक पेज थ्रु चाहिँ तपाईँलाई इन्फर्म गर्नेछु। त्यसै गरी भिडियो पनि बनाउनेछु। सो प्लिज यो मेरो फेसबुक पेजलाई चाहिँ लाइक गरिदिनु होला। यसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सन बक्समा पनि दिएको छु। त्यसै गरी वरुण यादवको क्वेसन छ, स्टडी इन्डियामा स्कलरसिप जस्तो फिल नै हुँदैन, सबले फी स्ट्रक्चर पठाइदिन्छ अनि यसरी अफर दिन्छ, अनि एउटा अफर एक्सेप्ट गरे भने अरू अफर फेरि त्यसलाई छोडेर एक्सेप्ट गर्न मिल्दैन। यस्तो छ, के छ भने यो स्टडी इन्डियामा चाहिँ यो पालिदेखि चाहिँ कुनै पनि इक्जाम लिएको छैन। त्यसैले गर्दा चाहिँ पहिला चाहिँ के हुन्थ्यो कि इक्जाम चाहिँ लिन्थ्यो अनि इक्जामको बेसिसमा त चाहिँ इक्जामको मार्क्सको बेसिसमा तपाईँलाई चाहिँ स्कलरसिप प्रोभाइड गर्थ्यो। जस्तै कि 20 इक्जाममा चाहिँ तपाईँको 25% स्कलरसिप पाउँथ्यो, 50% पाउँथ्यो, 75% पाउँथ्यो र 100% स्कलरसिप पाउँथ्यो। पहिला चाहिँ G1, G2, G3, G4 हुन्थ्यो। अब चाहिँ त्यस्तो कुनै पनि स्कलरसिप छैन, किनभने यो पालिदेखि कुनै इक्जाम पनि भएको छैन। सो यो पालिदेखि कुनै पनि स्कलरसिप पाउँदैन। यदि तपाईँलाई कुनै युनिभर्सिटीले एक्सेप्ट गर्यो भने तपाईँलाई चाहिँ के भन्छ, तपाईँलाई केही फी वेभर चाहिँ पाउँछ। फी वेभर भनेको तपाईँलाई चाहिँ युनिभर्सिटीहरूले चाहिँ तपाईँलाई डिस्काउन्ट दिन्छ फी वेभरमा, त्यो पनि तपाईँको क्लास 12को रिजल्ट हेरेर। सो त्यो कुरा चाहिँ तपाईँको क्लास 12को मार्क्सको मा डिपेन्ड गर्छ त्यो सबै कुरा। अनि यसले चाहिँ कतिजना चाहिँ आउनुभयो अनि कतिजना चाहिँ लाइभ छोडेर जानुभयो। सो प्लिज लाइभलाई चाहिँ लाइक गरिदिनु होला। लाइभलाई लाइक गर्नुभयो भने धेरै स्टुडेन्टहरूसँग चाहिँ मेरो लाइभ चाहिँ पुग्छ, त्यसले गर्दा चाहिँ धेरै स्टुडेन्टहरूलाई चाहिँ फाइदा हुन्छ। सो प्लिज म रिक्वेस्ट गर्छु सबैजना मेरो लाइभलाई चाहिँ लाइक गरिदिनु होला। त्यस्तै छ, एउटा अफर लेटर एक्सेप्ट गरेपछि चाहिँ अर्को एक्सेप्ट गर्न चाहिँ मिल्दैन, एकचोटिमा एउटा अफर लेटर मात्र एक्सेप्ट गर्न मिल्छ। अनि त्यसपछि यदि तपाईँलाई केही डाउट छ भने तपाईँ इमेल थ्रु अनि कल गरेर पनि त्यो युनिभर्सिटीलाई सोधेर तपाईँको जे जति डाउटहरू छ त्यो सबै कुरा चाहिँ तपाईँ क्लियर गर्न सक्नुहुन्छ। अनि अरू केही क्वेसन छ भने तपाईँ सोध्न सक्नुहुन्छ। वरुण यादवको मैले एन्सर चाहिँ दिएँ। सो प्लिज वरुण यादव मेरो लाइभलाई चाहिँ लाइक गरिदिनु। लाइक गर्नुभयो भने धेरै स्टुडेन्टहरू चाहिँ आउनुहुन्छ यो लाइभमा, धेरै स्टुडेन्टहरूसँग चाहिँ मेरो लाइभ पुग्छ अनि त्यसले गर्दा चाहिँ धेरै स्टुडेन्टहरूलाई चाहिँ फाइदा हुन्छ। सो प्लिज सबैजना मेरो लाइभलाई चाहिँ लाइक गरिदिनु होला, किन मैले चाहिँ तपाईँहरूको डाउटहरू चाहिँ क्लियर गर्दैछु। अनि तपाईँले लाइक गर्नुभयो भने धेरै स्टुडेन्टहरूसँग चाहिँ मेरो लाइभ पुग्छ अनि त्यसले गर्दा चाहिँ धेरै स्टुडेन्टहरू चाहिँ आउनुहुन्छ अनि सबैको डाउटहरू चाहिँ क्लियर हुन्छ। अनि मनिष शङ्कर महतो हाई भन्दैछ, हाई भाइ। वरुण यादव सरी, यो त एन्सर मैले दिइसकेको छु। मनिष शङ्कर महतो, आइसिसिआरको कोही अपडेट? आइसिसिआरको अपडेट भन्नाले पनि तिमी चाहिँ आफ्नो इमेल चाहिँ चेक गर्नु, किनभने धेरै स्टुडेन्टहरू चाहिँ इमेलमा आइसिसिआरबाट चाहिँ रिजल्ट आइसकेको छ, धेरैको सेलेक्सन भइसकेको छ अनि धेरै स्टुडेन्टहरू चाहिँ एम्बेसीमा गएर आफ्नो डकुमेन्ट भेरिफिकेसन प्रोसेस चाहिँ गर्दैछ। सो तपाईँ पनि आफ्नो इमेल चाहिँ चेक गर्नु होला, किनभने यसको रिजल्ट चाहिँ सेकेन्ड फेज चाहिँ 25 अगस्तसम्म चाहिँ आउन सक्छ। सो आफ्नो इमेल चाहिँ सधैँ चेक गर्नु होला अनि एटलिस्ट 25 अगस्तसम्म चाहिँ वेट गर्नु होला। अनि त्यसै गरी यो चाहिँ मेरो फेसबुक पेज छ, यसमा चाहिँ म स्कलरसिपको अपडेटहरू चाहिँ राख्दै गर्छु कि कुन फेजमा तपाईँको रिजल्ट आउँदैछ अनि आइसिएसआर रिजल्ट आउँदैछ कि छैन अनि कहिले सकिन्छ अनि कम्प्याक्ट स्कलरसिपको रिजल्ट चाहिँ कहिले आउँछ, त्यो सबै कुरा चाहिँ यो पेजमा चाहिँ म राख्दैछु। त्यसै गरी म कम्युनिटी पोस्ट थ्रु पनि तपाईँलाई इन्फर्म गर्नेछु। सो प्लिज यो मेरो पेजलाई चाहिँ लाइक गर्नु होला र फलो गर्नु होला। यसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सन बक्समा दिएको छु यो भिडियोको। सो प्लिज सबैजना लाइक गरिदिनु होला अनि लाइभलाई चाहिँ प्लिज सबैजना लाइक गर्नु होला, किनभने लाइक गर्नुभयो भने धेरै स्टुडेन्टहरूसँग चाहिँ मेरो लाइभ चाहिँ पुग्छ। सो प्लिज सबैजना लाइक गरिदिनु होला। अफसाना खातुन हाई हाई। वरुण यादव, मङ्गलायतन युनिभर्सिटीबाट USD 3.5 जति 3 इयर्स सिएससीको लागि ठिक हो कि अर्कै कलेजको लागि वेट गरौँ? मङ्गलायतन युनिभर्सिटी, यो युनिभर्सिटी चाहिँ मैले पनि नयाँ सुनेको हो, त्यति मलाई चाहिँ यो युनिभर्सिटीको बारेमा थाहा छैन, तर म तिमीलाई चाहिँ हेल्प गर्न सक्छु, त्यसमा चाहिँ कुनै प्रब्लम छैन। तिमी चाहिँ मलाई इन्स्टाग्राममा फलो गरेर सोध्न सक्छौ यसको बारेमा, म तिमीलाई पछि चाहिँ रिप्लाई दिन सक्छु यो के छ भनेर, नत्र भने तिमी मलाई फेसबुक पेज थ्रु पनि सोध्न सक्छौ। सो म तिम्रो एन्सरको रिप्लाई चाहिँ दिनेछु। अनि सिएससी चाहिँ 3 वर्षको लागि चाहिँ हुँदैन नर्मली, यसको नर्मली 4 सालको कोर्स हुन्छ सिएससीको लागि, कम्प्युटर साइन्सको लागि। सो त्यति चाहिँ राम्रो छ कि छैन भन्ने कुरा चाहिँ म अहिले भन्न चाहिँ सक्दैन, तर म तिम्रो चाहिँ हेल्प गर्न सक्छु, यसको बारेमा रिसर्च गरेर तिमीलाई सबै कुरा चाहिँ जानकारी दिन सक्छु। सो तिमी मलाई चाहिँ मेसेज गरेर राख्नु इन्स्टाग्राममा। त्यसै गरी आशुतोष मैनालीको क्वेसन छ, the result त्यही एक्ज्याक्ट कहिले आउँछ? रिजल्ट कहिले एक्ज्याक्ट आउँछ त्यो कुरा चाहिँ एम्बेसीको मान्छेलाई पनि थाहा हुँदैन भाइ। मेन कुरा के छ कि यसले चाहिँ धेरै स्टुडेन्टहरूको रिजल्ट चाहिँ आइसकेको छ अनि धेरै स्टुडेन्टहरूले चाहिँ आफ्नो एम्बेसीमा गएर डकुमेन्ट भेरिफिकेसन प्रोसेस गर्दैछन् अनि लेटर लिएर तिनीहरू चाहिँ कलेज भिजिट चाहिँ गर्दैछ। सो तपाईँहरू चाहिँ आफ्नो इमेल चाहिँ चेक गर्नु होला। अनि अर्को कुरा चाहिँ के छ कि यसको अर्को राउन्ड चाहिँ 25 अगस्तसम्म चाहिँ आउँछ यसको रिजल्ट चाहिँ। सो आफ्नो इमेल चाहिँ सधैँ चेक गर्नु अनि एटलिस्ट 25 अगस्तसम्म चाहिँ वेट गर्नु होला, अफिसियली चाहिँ नोटिस आएको छ यो कुराको चाहिँ। सो अनि प्लिज आशुतोष मैनाली भाइ, मेरो लाइभ मेरो पेजलाई चाहिँ लाइक गरिदिनु, त्यसमा चाहिँ म स्कलरसिपको अपडेटहरू चाहिँ राख्दै गर्छु, कहिले रिजल्ट आउँछ अनि कहिले रिजल्ट आउँदैन। सो तिमीलाई चाहिँ सबै कुरा जानकारी हुन्छ भनेर। सो मेरो पेजलाई चाहिँ फलो गर्ने, त्यसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सन बक्समा दिएको छु। अनि प्लिज मेरो लाइभलाई चाहिँ लाइक पनि गरिदिनु, लाइक गर्नुभयो भने धेरै स्टुडेन्टहरूसँग चाहिँ मेरो लाइभ पुग्छ अनि त्यसले गर्दा चाहिँ धेरै स्टुडेन्टहरूलाई चाहिँ फाइदा हुन्छ। सो प्लिज सबैजना चाहिँ मेरो लाइभलाई चाहिँ लाइक गरिदिनु होला। अनि अप्सना खातुनको चाहिँ I am new here, welcome, new छ भने। ओ सो स्याड, मलाई थाहा थिएन कि कम्प्याक्ट स्कलरसिपको बारेमा। ए केही छैन भनेपछि कम्प्याक्ट स्कलरसिपको चाहिँ डेट सकिसक्यो, अब चाहिँ यसको फर्म चाहिँ फिलअप गर्न मिल्दैन। अब चाहिँ यो कम्प्याक्ट स्कलरसिप चाहिँ अर्को इयर चाहिँ आउँछ। अहिले चाहिँ स्टडी इन्डिया प्रोग्राम चाहिँ ओपन छ, त्यसको पोर्टलमा गएर तिमी अहिले पनि स्टडी इन्डियामा चाहिँ फर्म फिलअप गरेर अनि युनिभर्सिटीहरू चाहिँ सिलेक्ट गर्न सक्छौ। अनि युनिभर्सिटीहरू सिलेक्ट गरिसकेपछि चाहिँ तिमीलाई युनिभर्सिटीहरूबाट चाहिँ अफर लेटर आउँछ अनि युनिभर्सिटीहरूको अफर लेटरलाई चाहिँ तिमीले एउटा पर्टिकुलर टाइममा चाहिँ एक्सेप्ट गर्नुपर्ने हुन्छ। सो त्यसको चाहिँ केही प्रब्लम छैन, अहिले पनि तिमी स्टडी इन्डिया थ्रु चाहिँ इन्डियामा चाहिँ पढ्न सक्छौ। तर मेन कुरा के छ कि तिम्रो म्याक्सिमम् फी चाहिँ तिमीले आफै नै तिर्नुपर्ने हुन्छ, किनभने यो पालिदेखि चाहिँ कुनै पनि स्कलरसिप चाहिँ प्रोभाइड गरेको छैन स्टडी इन्डियाले, किनभने यो पालि चाहिँ कुनै इक्जाम पनि भएको छैन। सो सबै खर्च चाहिँ तिमीले आफै बेहोर्नुपर्छ। यदि तिनीहरू युनिभर्सिटीले के गर्छ कि केही डिस्काउन्ट चाहिँ दिन सक्छ फी वेभर तपाईँको प्रिभियस एकाडेमिक स्ट्रक्चरको बेसिसमा। सो त्यो कुरा चाहिँ छ स्टडी इन्डियाको बारेमा। Manish Kumar Mahato, what was your GPA in class 12? भाइ मेरो जिपिए जानेर तिम्रो न केही फाइदा हुनेवाला छ न केही तिम्रो सेलेक्सन हुनेछ। So there is no point of asking my GPA, class 12 GPA। यदि केही डाउट छ भने तिमी आफ्नो डाउट चाहिँ सोध्न सक्छौ। There is no use of my GPA right now, किनभने म अलरेडी ब्याचलर जोइन गरिसकेको छु एनआइटी रुर्केलामा भनेपछि अब चाहिँ मेरो क्लास 12को जिपिएको कुनै पनि काम छैन भाइ। So there is no use of my GPA right now. जसको रिजल्ट जसको अहिले चाहिँ एडमिसन भएको छैन त्यसको लागि चाहिँ क्लास 12को रिजल्ट चाहिँ अहिले धेरै नै इम्पोर्टेन्ट छ, but for me it's not more important. अनि अप्सना खातुनको छ, म अर्को वर्ष पक्कै पनि फर्म भर्छु। हुन्छ, यो चोइस, तिमी यदि अर्को वर्षको लागि वेट गर्छौ भने तिमी अर्को वर्ष पनि अप्लाई गर्न मिल्छ, त्यसको लागि चाहिँ कुनै प्रब्लम छैन। अनि अमूल्य श्रेष्ठ क्वेसन छ, एनआइटी रुर्केला और भिआइटी भेलोर। त्यो कुरा चाहिँ कम्प्लिटली डिपेन्ड गर्छ। एनआइटी रुर्केला भनेपछि गभर्मेन्ट फन्डेड हो अनि भिआइटी भनेपछि त त्यो प्राइभेट इन्स्टिट्युट हो, त्यसमा चाहिँ तिमीले पैसा तिरेर जानुपर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ के छ, भिआइटीमा तिम्रो डाइरेक्ट एडमिसन हुन सक्छ, तर एनआइटी रुर्केलामा तिम्रो डाइरेक्ट एडमिसन चाहिँ हुन सक्दैन। तिमी चाहिँ एनआइटी रुर्केलामा जेई मेन्स थ्रु चाहिँ आउन सक्छौ, नत्र भने या त ICCR scholarship, COMPEX scholarship, Study India through या डासा थ्रु, यो चारवटा प्रोसेस मध्ये मात्र तिमी आउन सक्छौ। नत्र भने तिमी जेई मेन्स चाहिँ बेग्लैबाट दिनुपर्ने हुन्छ। त्यसमा चाहिँ सिलेक्सन ऱ्याङ्कको बेसिसमा तिम्रो चाहिँ एनआइटी राउरकेलामा सेलेक्सन हुन सक्छ अनि तिम्रो एडमिसन हुन्छ। तर भिआइटी भेलोरमा त्यस्तो चाहिँ छैन, तिमीले चाहिँ डाइरेक्ट एडमिसन चाहिँ आउन सक्छ भिआइटी भेलोरमा। के छ कि भिआइटी भेलोरमा के हुन्छ कि हल्का हाइप चाहिँ क्रिएट गरेको छ, तर त्यस्तो चाहिँ केही छैन, किनभने भिआइटी भेलोरमा पैसा चाहिँ धेरै लाग्छ, तर त्यसको return of investment, return of interest चाहिँ धेरै धेरै थोरै छ, किनभने तपाईँलाई चाहिँ कति धेरै फी चाहिँ तिर्नुहुन्छ भिआइटी भेलोरमा, तर त्यस्तो प्लेसमेन्ट रेसियो चाहिँ त्यति राम्रो पनि छैन, किनभने धेरै स्टुडेन्टहरू छन्। सो म सजेस्ट गर्दैन कि भिआइटी भेलोर जाऊ भनेर, किनभने त्यति पैसामा तिमी अर्को राम्रो युनिभर्सिटी पनि जोइन गर्न सक्छौ। सो त्यति राम्रो पनि छैन। आशुतोष मैनालीको क्वेसन छ, न दाइ कलेज सेलेक्सन त्यही कसरी हुन्छ दाइ? प्लिज लाइक चाहिँ गरिदिनु होला सबैजनाले चाहिँ, जति पनि नयाँ स्टुडेन्टहरू आउनु भएको छ। सो प्लिज मेरो लाइभलाई चाहिँ लाइक गरिदिनु होला। मेरो लाइभलाई लाइक गर्नुभयो भने धेरै स्टुडेन्टहरूसँग चाहिँ मेरो लाइभ पुग्छ अनि त्यसले गर्दा चाहिँ धेरै स्टुडेन्टलाई चाहिँ फाइदा हुन्छ। अनि मैले एकचोटिमा चाहिँ धेरै स्टुडेन्टहरूसँग चाहिँ पुग्न सक्छु अनि सबैको डाउट चाहिँ क्लियर गर्न सक्छु। सो प्लिज मेरो रिक्वेस्ट छ, 12 जना चाहिँ अहिले आउनुहुन्छ, सो प्लिज लाइभलाई चाहिँ सबैजना लाइक गरिदिनु होला। म चाहिँ सबैको क्वेसनको एन्सर चाहिँ एक एक गरेर सबैको क्वेसन चाहिँ को एन्सर चाहिँ दिनेछु। सो प्लिज सबैलाई रिक्वेस्ट छ, प्लिज लाइभलाई चाहिँ लाइक गरिदिनु होला अनि सेयर चाहिँ गरिदिनु होला आफ्नो कम्युनिटीमा, आफ्नो पेजमा चाहिँ, आफ्नो स्टोरीमा। त्यसले गर्दा चाहिँ अरू स्टुडेन्टहरू चाहिँ मेरो लाइभमा चाहिँ आउनुहुन्छ अनि तिनीहरूको पनि डाउट चाहिँ म क्लियर गर्न सक्छु। किनभने म अहिले चाहिँ सबैको डाउटहरू चाहिँ टर्न बाई टर्न सबैको एन्सर चाहिँ म दिनेछु। त्यसले गर्दा चाहिँ म लाइभ चाहिँ आएको छु आज चाहिँ। सो अरू केही डाउट छ भने सोध्न सक्नुहुन्छ अनि म सबैको टर्न बाई टर्न एन्सर चाहिँ दिनेछु। न दाइ कलेज सेलेक्सन त्यही कसरी हुन्छ दाइ? कलेज सेलेक्सन चाहिँ के को लागि कलेज सेलेक्सन लाइक यो चाहिँ अब डिफ्रेन्ट हुन्छ, किनभने मेन कुरा के छ कि कलेज सेलेक्सनको पार्टिकुलर भिडियो चाहिँ मैले अलरेडी बनाएको छु, how to select best university भनेर। त्यसमा चाहिँ मेन कुरा के हुन्छ कि तिमीले चाहिँ हेर्नुपर्छ कि कलेजको इलिजिबिलिटी क्राइटेरिया कति छ अनि तिम्रो क्लास 12मा कति जिपिए आएको छ, कति पर्सेन्टेज छ, अनि तिमीले चाहिँ कलेजको इलिजिबिलिटी क्राइटेरियासँग म्याच गर्न सक्छौ कि सक्दैन। यदि तिमीले कलेजको क्राइटेरियाले फुलफिल गर्न सक्छौ अनि मात्र त्यो कलेजमा फर्म फिलअप गर्नु, किनभने यदि गर्न सकेको छैन तिम्रो चाहिँ फर्म चाहिँ एक्सेप्ट हुँदैन अनि तिमीलाई चाहिँ रिजेक्ट गरिदिन्छ। त्यसले गर्दा चाहिँ तिमीले चाहिँ कलेजको बारेमा सबै कुरा बुझ्नुपर्छ, त्यसको वेबसाइटमा पनि दिएको छ। त्यसै गरी त्यसको डिटेल भिडियो चाहिँ मैले अलरेडी बनाएको छु, कुन कलेजको एलिजिबिलिटी क्राइटेरिया कति छ, त्यो चाहिँ मेरो युट्युब च्यानलमा तपाईँ हेर्न सक्नुहुन्छ। म चाहिँ तपाईँलाई सो गर्छु अहिले चाहिँ। मेरो युट्युब च्यानल तपाईँ भिजिट गर्नु होला। त्यसमा चाहिँ मैले डिटेल भिडियो नै बनाएको छु, एनआइटी कलेज विदाउट जेई, कुन कलेजमा चाहिँ बिना जेईको पनि तपाईँ एनआइटीमा जान सक्नुहुन्छ, जेई मेन्स चाहिँ रिक्वायरमेन्ट छैन। त्यो सबै कुरा चाहिँ यो अहिले चाहिँ म यो हेर्न सक्नुहुन्छ। म आफ्नो भिडियो चाहिँ तपाईँलाई देखाउनेछु। मेरो प्लेलिस्टमा तपाईँ भिजिट गर्नु होला। यो कम्पेक्सको प्लेलिस्ट छ, स्टडी इन्डियाको प्लेलिस्ट छ र आइसिसिआरको प्लेलिस्ट छ। यदि म कम्पेक्सको प्लेलिस्टमा गयो भने यहाँ चाहिँ तपाईँ सबै कुरा हेर्न सक्नुहुन्छ। यसमा पनि मैले राखेको थिएँ सेलेक्ट बेस्ट युनिभर्सिटी भनेर। यो भिडियो हेर्नुभयो भने तपाईँले बुझ्न सक्नुहुन्छ कि कसरी तपाईँले कुनै पनि युनिभर्सिटीको एलिजिबिलिटी क्राइटेरिया पत्ता लगाउन सक्नुहुन्छ। त्यसै गरी अर्को एनआइटी कलेज विदाउट जेई, कुन कुन एनआइटी कलेजहरू छन् जसमा चाहिँ जेई मेन्सको रिक्वायरमेन्ट चाहिँ छैन अनि तपाईँले डाइरेक्ट चाहिँ फर्म फिलअप गर्न मिल्छ, like Study India through, ICCR scholarship through, त्योहरू थ्रु चाहिँ। अनि त्यसै गरी बेस्ट युनिभर्सिटीहरू यसमा पनि यो भिडियोमा चाहिँ मैले प्राइभेट कलेजहरूको एलिजिबिलिटी क्राइटेरिया चाहिँ भनेको छु। सो यो भिडियोहरू चाहिँ तपाईँ रेफर गर्न सक्नुहुन्छ। त्यसै गरी मैले चाहिँ कम्पेक्सको बारेमा पनि डिटेलमा एक्सप्लेन गरेको छु, यो भिडियो तपाईँ हेर्न सक्नुहुन्छ। त्यसले गर्दा चाहिँ तपाईँको धेरै डाउटहरू चाहिँ क्लियर हुन्छ। अनि मेरो लाइभलाई चाहिँ प्लिज सबैजना लाइक गरिदिनु होला। अनि अरू केही डाउट छ भने त्यो सबै कुरा यो भिडियो थ्रु नै लाइभ, त्यसैले गर्दा चाहिँ म लाइभ आएको छु। त्यसले गर्दा चाहिँ म सबै स्टुडेन्टहरूको डाउट चाहिँ क्लियर गर्न सक्छु। सो त्यसले गर्दा चाहिँ म चाहिँ लाइभ आएको छु आज चाहिँ। अनि अप्सना खातुनको सर एक्जामको प्याटर्न के कस्तो हुन्छ? एक्जामको प्याटर्न कस्तो हुन्छ त्यसको डिटेल भिडियो नै बनाएको छु यो भिडियो, त्यसको लागि चाहिँ तिमी यो भिडियो हेर्नु एक्जाम सिलेबस भनेर। अनि मैले चाहिँ योभन्दा प्रिभियस लाइभ 3-4वटा मेरो लाइभ चाहिँ हेर्नु, त्यसमा चाहिँ मैले कम्पेक्स एक्जामको हरेक दिनमा चाहिँ कुन कुन टपिकहरू चाहिँ आएको थियो एक्जाममा चाहिँ त्यो सबै कुरा चाहिँ मैले भनेको छु। त्यसै गरी मैले फेसबुक पेजमा पनि मैले पोस्ट गरेको थियो, यो चाहिँ हेर्न सक्छु। यसमा चाहिँ मैले फिजिक्स, केमिस्ट्री र इङ्ग्लिसको कुन कुन टपिकबाट चाहिँ एक्जाममा कम्पेक्समा आएको थियो त्यो कुरा चाहिँ मैले पोस्ट गरेको थिएँ। त्यसै गरी बायोलोजी र म्याथमा पनि के कस्तो क्वेसन आएको थियो त्यो कुरा पनि म छिटो नै पोस्ट गर्नेछु। सो मेरो यो पेजलाई चाहिँ फलो गर्नु होला। यसमा चाहिँ म स्कलरसिपको अपडेट र धेरै कुराहरू चाहिँ राख्दै गर्छु, एजुकेसनल रिलेटेड कन्टेन्टहरू। सो प्लिज सबैजना फलो चाहिँ गर्नु होला। यसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सन बक्समा दिएको छु। अनि प्लिज सबैजना चाहिँ लाइक गर्नु होला मेरो लाइभलाई चाहिँ। लाइक गर्नुभयो भने धेरै स्टुडेन्टहरूसँग मेरो लाइभ चाहिँ पुग्छ, त्यसले गर्दा चाहिँ धेरै स्टुडेन्टहरूलाई चाहिँ फाइदा हुन्छ। सो प्लिज, किनभने मैले धेरै स्टुडेन्टहरू चाहिँ डाउट चाहिँ क्लियर गर्न सकेको छु अनि धेरै स्टुडेन्टहरू चाहिँ आउनुहुन्छ अनि डाउट क्लियर भएपछि चाहिँ तपाईँ लाइभ छोड्नुहुन्छ। सो प्लिज एउटा लाइक चाहिँ गरिदिनु होला। यदि मैले भनेपछि तपाईँको डाउट चाहिँ क्लियर भयो अनि मेरो एजुकेसनल कन्टेन्ट अनि मेरो च्यानल चाहिँ राम्रो लाग्यो भने प्लिज, अनि केही हेल्प भएको छ भने मेरो च्यानललाई सपोर्ट गर्नु होला अनि लाइभलाई चाहिँ लाइक गरिदिनु होला। त्यसै गरी आयुष कर्णको क्वेसन छ, कम्पेक्सको रिजल्ट कति दिनमा आउँछ? यसको रिजल्ट आउन चाहिँ हल्का टाइम लाग्छ, त्यही नर्मली यसको रिजल्ट आउन चाहिँ 1 देखि 2 महिना चाहिँ लाग्छ अनि धेरै धेरै धेरैभन्दा धेरै बढी टाइम लाग्यो भने 3 देखि 4 महिना पनि लाग्न सक्छ। योभन्दा पहिला साल चाहिँ एउटा सेमेस्टर सकेपछि नै कम्पेक्सको रिजल्ट आएको थियो। सो प्लिज पेसेन्स चाहिँ राख्नु होला अनि कहिले रिजल्ट आउँछ त्यसको कुरा चाहिँ म आफ्नो फेसबुक पेजमा चाहिँ राख्नेछु। त्यसको फेसबुक पेजको लिङ्क चाहिँ मैले डिस्क्रिप्सन बक्समा दिएको छु। मेरो फेसबुक पेजलाई फलो गर्नु होला अनि लाइक गर्नु होला अनि म आफ्नो कम्युनिटी पोस्ट थ्रु पनि तपाईँलाई इन्फर्म गर्ने नै छु। सो मेरो फेसबुक पेजलाई चाहिँ एटलिस्ट फलो चाहिँ गर्नु होला। मनिष कुमार महतो क्वेसन छ, एनआइटी वाराङ्गल सिएससी प्लस एआई पेडमा कस्तो छ नि ब्रो? यत्तिकै तिमीले एनआइटी वाराङ्गलमा पेडमा चाहिँ पढ्न मिल्दैन, सिधा कुरा। तिमीले चाहिँ एनआइटी कुनै पनि एनआइटीमा जानको लागि एटलिस्ट तिमीले चारवटा मात्र तरिका छ। यदि तिमी नेपालको स्टुडेन्ट हो भने तिमीलाई चाहिँ चारवटा माध्यमबाट मात्र तिमीले एनआइटीमा पढ्न सक्छौ। पहिला चाहिँ ICCR scholarship through, Study India through, COMPEX scholarship through अनि अर्को चाहिँ डासा थ्रु। यो चारवटा प्रोसेसबाट मात्र तिमीले एनआइटी वाराङ्गलहरूमा चाहिँ पढ्न सक्छौ। अर्को कुनै पनि प्रोसेस चाहिँ छैन। पेडमा चाहिँ तिमीले पढ्न पाउँदैन। पेडमै पढ्नु छ भने तिमीले चाहिँ प्राइभेट कलेजमा मात्र पढ्न पाउँछौ। त्यसरी अप्सना खातुन क्वेसन छ, सर स्टडी इन्डियाको लागि एनओसीको जरुरी पर्छ कि नै? अहिले चाहिँ तिमीले अप्लाई गरौ, एनओसी बनायो भने तिम्रो लागि राम्रै कुरा हो। सो एनओसी बनाउँदा चाहिँ राम्रो हुन्छ, सजेस्ट गर्छु, you can बनाउँदा चाहिँ राम्रो हुन्छ। तर अहिले चाहिँ तिमीले बिना एनओसीको पनि अप्लाई गर्न मिल्छ अनि कम्पलसरी छैन कि एनओसी भएपछि मात्र तिमीलाई अफर लेटर आउँछ। तिम्रो मेन कुरा के छ कि यदि तिम्रो क्राइटेरिया म्याच गर्यो भने कलेजसँग, त्यो कलेजले चाहिँ तिमीले चाहिँ त्यो अफर लेटर चाहिँ पठाइदिन्छ। सो एनओसी चाहिँ पछि पनि बनाउँदा हुन्छ, तर एनओसी चाहिँ बनाउनु राम्रो कुरा हो। त्यसै गरी अननोन लेजेन्डको क्वेसन छ, दाई 12को रिजल्ट अपलोड कहिले गर्ने हो र कम्पेक्समा? कम्पेक्समा चाहिँ तिमी छिटोभन्दा छिटो चाहिँ आफ्नो कम्पेक्सको रिजल्ट चाहिँ अपलोड गर। अनि यसको प्रोसेस चाहिँ के छ भने तिमी आफ्नो रिजल्ट चाहिँ डाउनलोड गर अनि डाउनलोड गरिसकेपछि चाहिँ त्यसलाई चाहिँ यत्रो ठुलो इन्भेलप हुन्छ A4 size पेपरको, त्यो इन्भेलपमा चाहिँ आफ्नो रिजल्ट चाहिँ राख अनि रिजल्ट राखिसकेपछि इन्भेलपको माथि आउटसाइड त्यहाँ चाहिँ तिमीले आफ्नो नाम लेख्नुपर्ने हुन्छ, तिम्रो बुवाको नाम लेख्नुपर्ने हुन्छ, तिम्रो डेट अफ बर्थ लेख्नुपर्ने हुन्छ, त्यसै गरी तिम्रो एप्लिकेसन नम्बर, सबभन्दा इम्पोर्टेन्ट चाहिँ तिम्रो एप्लिकेसन नम्बर हो। अनि एप्लिकेसन नम्बर र अनि अर्को कुरा चाहिँ एचएलएन नम्बर, यो दुइटै कुरा चाहिँ एउटै कुरा हो। सो यसमा चाहिँ कन्फ्युज नहुनु। अनि यो दुईटा त्यो चारवटा इम्पोर्टेन्ट कुरा चाहिँ लेखिसकेपछि तपाईँले चाहिँ एम्बेसीमा सबमिट गर्नुपर्ने हुन्छ फिजिकली गएर। अनि अर्को कुरा के छ कि तपाईँले बुझाउँदा पनि हुन्छ। अनि यदि तपाईँ चाहिँ काठमाडौँमा हुनुभएको छैन, यदि बाहिर हुनुहुन्छ भने, आउट अफ भ्याली हुनुहुन्छ भने तपाईँको रिलेटिभले पनि बुझाउनुहुन्छ, तपाईँको साथीले पनि बुझाउँदा हुन्छ। सो त्यसको लागि चाहिँ टेन्सन लिनु पर्दैन। अनि एम्बेसीको गेटमै त्यहाँ ड्रप बक्स हुन्छ, त्यसमा चाहिँ तपाईँले त्यो फर्म चाहिँ राख्नुपर्ने हुन्छ, त्यो इन्भेलप चाहिँ राखिदिनु पर्ने हुन्छ, ड्रप गर्नुपर्ने हुन्छ। अनि प्लिज लाइभलाई चाहिँ लाइक गरिदिनु होला। अहिलेसम्म 14वटा मात्र लाइक छ अनि धेरै स्टुडेन्टहरू चाहिँ आउनुभयो अनि धेरैको डाउट पनि क्लियर भयो। सो प्लिज लाइभलाई चाहिँ लाइक गरिदिनु होला, यति चाहिँ रिक्वेस्ट छ सबैहरूको, प्लिज लाइभलाई चाहिँ लाइक गरिदिनु होला सबैजना। विपिन भुजेलो क्वेसन छ, कम्पेक्सबाट स्कलरसिप पाएर हामी पढ्न गयौँ अनि पछि ब्याक लाग्यो कि केही प्रब्लम आयो भने स्कलरसिप क्यान्सल त हुँदैन नि? कम्पेक्स स्कलरसिपमा चाहिँ तिम्रो स्कलरसिप चाहिँ क्यान्सल हुँदैन, तर आइसिसिआरमा चाहिँ त्यस्तो चाहिँ छैन। आइसिसिआरमा के हुन्छ कि तिमीले चाहिँ हरेक सेमेस्टरमा तिमीले चाहिँ आफ्नो रिजल्ट चाहिँ अपलोड गर्नुपर्ने हुन्छ र एम्बेसीमा बुझाउनु पर्ने हुन्छ। भनेपछि इमेल थ्रु नै तिमीले एम्बेसीलाई बुझाउनु पर्ने हुन्छ। अनि त्यहाँ त्यसपछि तिमीले बुझाएपछि अनि मात्र तिम्रो चाहिँ स्टाइपन चाहिँ त्यहाँ मात्र रिलिज गर्छ। इडिसिएललाई तिमीले आफ्नो सेमेस्टरको रिजल्ट बुझाएपछि अनि मात्र तिम्रो स्टाइपन चाहिँ रिलिज गर्छ आइसिसिआरमा। सो आइसिसिआरमा चाहिँ एउटा प्रब्लम छ कि यदि तिम्रो ब्याक लाग्यो भने तिमीलाई चाहिँ एक सालको 1 इयरको लागि तिम्रो स्कलरसिप चाहिँ क्यान्सल हुन्छ अनि जबसम्म तिमीले त्यो ब्याक क्लियर गर्दैन तबसम्म तिम्रो स्कलरसिप चाहिँ कन्टिन्यू हुँदैन। तर कम्पेक्स स्कलरसिपमा केही एडभान्टेज छ भने यदि तिम्रो ब्याक लाग्यो भने तर पनि तिमीले चाहिँ कुनै रिजल्ट चाहिँ तिमीले सबमिट गर्नु पर्दैन अनि तिमीले चाहिँ तिम्रो स्कलरसिप चाहिँ डिसकन्टिन्यू चाहिँ हुँदैन। यो चाहिँ एउटा एडभान्टेज छ कम्पेक्स स्कलरसिपको लागि। सो त्यसको लागि चाहिँ टेन्सन लिनु पर्दैन। सो प्लिज लाइभलाई चाहिँ लाइक गरिदिनु होला। मैले चाहिँ धेरै स्टुडेन्टहरू चाहिँ डाउट चाहिँ क्लियर गर्न सकेको छु। सो प्लिज अहिले चाहिँ 16वटा मात्र लाइक भएको छ अनि 14जना चाहिँ आउनुभयो। सो सबैजना लाइभलाई चाहिँ लाइक गरिदिनु होला। अनि त्यसको लागि टेन्सन लिनु पर्दैन। कम्पेक्स स्कलरसिपमा चाहिँ तिम्रो स्कलरसिप चाहिँ डिसकन्टिन्यू हुँदैन, तर आइसिसिआरमा चाहिँ तिम्रो स्कलरसिप चाहिँ डिस्कन्टिन्यू हुन्छ 1 साल, एक इयरको लागि। अनि फेरि तिमीले अर्को साल पनि तिमीले यदि पास गर्न सकेन भने तिम्रो फेरि चाहिँ अर्को इयर पनि तिम्रो डिस्कन्टिन्यू हुन्छ। अनि त्यसपछि तिम्रो स्कलरसिप चाहिँ क्यान्सल हुन्छ। अनि तिमीले जति पनि फी छ तिमीले आफै नै तिर्नुपर्ने हुन्छ कलेजमा। सो यो कुरा चाहिँ इम्पोर्टेन्ट छ आइसिएसआर स्टुडेन्टहरूको लागि। सो तिमीले चाहिँ फेल हुनु चाहिँ भएन, एउटा एउटा पनि सब्जेक्टमा तिम्रो ब्याक चाहिँ हुनु भएन। ब्याक भयो भने तिम्रो स्कलरसिप चाहिँ क्यान्सल हुन्छ, क्यान्सल हुँदैन, डिस्कन्टिन्यू हुन्छ। अनि आशुतोष मैनालीको क्वेसन छ, दाइ हजुरको अनुसार कम्पेक्समा कम्प्युटर इन्जिनियरलाई कुन कुन कलेजहरू राम्रो होला? कुन कुन कलेज राम्रो छ त्यसको मैले कुरा चाहिँ मैले एक्सप्लेन नै गरेको छु। अहिले चाहिँ मलाई याद आएन, किनभने धेरै कलेजहरू चाहिँ छन् क्या। यहाँ तिमी यो मेरो फेसबुक पेजमा चाहिँ हेर्न सक्छौ, त्यसको लिस्ट नै मैले अपलोड गरेको थिएँ क्या। मतलब कम्पेक्स स्कलरसिपमा कुन कुन युनिभर्सिटीहरू चाहिँ लिस्ट गरेको छ त्यसको पुरै लिस्ट नै थियो। त्यसै गरी कुन कुन युनिभर्सिटीमा तपाईँले अप्लाई गर्नुभयो भने अप्लाई हुने, सेलेक्सन हुने चान्स चाहिँ बढ्छ, त्यसको कम्प्लिट लिस्ट नै मैले अपलोड गरेको थिएँ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, म चाहिँ तपाईँलाई सो गरिदिन्छु कहाँ छ भनेर। एकछिन चाहिँ वेट गर्नु होला। यहाँ हेर्न सक्नुहुन्छ, best university in COMPEX scholarship 2024। यो युनिभर्सिटी चाहिँ राम्रो युनिभर्सिटीहरू छन्, यसबाट चाहिँ तपाईँ सिलेक्ट गर्न सक्नुहुन्छ। तर केही युनिभर्सिटी चाहिँ त्यस्तो एभरेज लेभलकै छ, तर अरू म्याक्सिमम् कलेजहरू चाहिँ राम्रै छन्। सो यसबाट चाहिँ तपाईँ चुज गरेर अप्लाई गर्न सक्नुहुन्छ। अनि टोटल युनिभर्सिटीहरू चाहिँ यो छ, बिटेकको लागि, त्यसै गरी फार्मेसीको लागि, त्यसै गरी नर्सिङको लागि अनि एग्रिकल्चरको लागि। त्यो सबै युनिभर्सिटीको लिस्ट चाहिँ यसमा चाहिँ मैले अपलोड गरेको छु आफ्नो फेसबुक पेजमा। सो प्लिज सबैजना फलो गर्नु होला यसलाई चाहिँ। अनि यो युनिभर्सिटीहरूको लिस्ट छ जो चाहिँ राम्रो छन्। अनि त्यसै गरी यो मेरो प्लेलिस्टलाई पनि फलो गर्नु होला, त्यसमा पनि म स्कलरसिप अपडेटहरू चाहिँ राख्दै गर्छु। त्यसै गरी अरू के कहाँ थिएँ म चाहिँ, ठिक छ, आशुतोष मैनालीको डाउट चाहिँ क्लियर भयो। प्लिज आशुतोष मैनाली भाइ, आफ्नो मेरो लाइभलाई चाहिँ लाइक गरिदिनु। अनि जति पनि नयाँ चाहिँ आउनुभयो स्टुडेन्टहरू, प्लिज मेरो लाइभलाई चाहिँ सबैजना लाइक गरिदिनु होला। लाइक गर्नुभयो भने मेरो लाइभ चाहिँ धेरै स्टुडेन्टहरूसम्म पुग्छ। जस्तै चाहिँ तपाईँ मेरो लाइभमा आउनुभयो, किनभने मेरो लाइभ चाहिँ तपाईँहरूसम्म पुग्यो। किन पुग्यो? किनभने मैले धेरै स्टुडेन्टहरूले मेरो लाइभलाई चाहिँ लाइक गर्नुभयो, त्यसैले गर्दा चाहिँ युट्युबलाई चाहिँ पुस गर्नुभयो अनि मेरो लाइभ चाहिँ तपाईँहरूसम्म पुग्यो। अनि तपाईँ आउनुभयो अनि तपाईँको डाउटहरू चाहिँ म क्लियर गर्छु एक एक गरेर। त्यस्तै नै तपाईँको सबैजना चाहिँ प्लिज मेरो लाइभलाई चाहिँ लाइक गरिदिनु होला। लाइक गर्नुभयो भने मेरो लाइभ चाहिँ धेरै स्टुडेन्टहरूसम्म पुग्छ अनि त्यसले गर्दा चाहिँ अरू स्टुडेन्टहरू चाहिँ आउँछ मेरो लाइभमा। सो प्लिज सबैको रिक्वेस्ट छ, प्लिज लाइभलाई चाहिँ लाइक गरिदिनु होला। म सबैको क्वेसनको एन्सर चाहिँ म दिनेछु एक एक गरेर। अनि दाइ फर्स्ट सेमेस्टर सकेपछि बल्ल रिजल्ट आउँछ, हामीले कसरी इक्जाम कसरी दिने फर्स्ट सेमको? यस्तो चाहिँ भएको थियो। योभन्दा पहिला सेमेस्टरमा के भयो कि म तपाईँलाई चाहिँ एक्सप्लेन गरिदिन्छु के भएको हुन्छ भने। नर्मली कम्प्युटर स्कलरसिपको रिजल्ट चाहिँ 1 देखि 2 महिनामा चाहिँ आउँछ। अनि रिजल्ट आइसकेपछि चाहिँ तिम्रो चाहिँ के हुन्छ कि कलेजमा गइसकेपछि त्यहाँ कति कलेजले के गर्छ कि तिम्रो चाहिँ छुट्टै क्लास गराउँछ, कन्डक्ट गर्छ, छुट्टै क्लास चाहिँ कन्डक्ट गर्छ। अनि त्यो क्लासमा चाहिँ तिमीले पढ्नुपर्ने हुन्छ। अनि त्यही क्लासमा तिम्रो सिलेबसहरू कम्प्लिट गर्छ अनि एक्जाम हुन्छ। अनि पछि चाहिँ अर्को सेमेस्टरबाट चाहिँ तिमीलाई चाहिँ अरू स्टुडेन्टहरू चाहिँ फेरि मिलाएर अनि अर्को सेमेस्टरबाट तिमी चाहिँ पढ्न चाहिँ जान्छौ। तर कुनै कुनै युनिभर्सिटीहरूले के गर्छन् कि त्यस्तो चाहिँ गर्दैन, तिनीहरूले चाहिँ त्यति त्यो मतलब चाहिँ हुँदैन। अनि तिनीहरूले के गर्छ कि अब तिम्रो लस हुन्छ, तिमी ढिलो आउँछ, तिम्रो लस हुन्छ, त्यति धेरै चाहिँ सपोर्ट पाउँदैन कति युनिभर्सिटीहरूबाट, कति कलेजहरूबाट त्यति चाहिँ सपोर्ट पाउँदैन स्टुडेन्टहरूलाई। अनि स्टुडेन्टहरूलाई सबै कुरा चाहिँ आफै नै म्यानेज गर्नुपर्ने हुन्छ। अनि अलिकति हेल्प चाहिँ हुन्छ युनिभर्सिटीहरूबाट, त्यति धेरै पनि हेल्प हुँदैन। अनि त्यति धेरै पनि सपोर्टको आशा पनि नगर्नु होला युनिभर्सिटीहरूबाट पनि चाहिँ। त्यो चाहिँ सबै युनिभर्सिटीहरूमा चाहिँ डिपेन्ड गर्छ, कुन युनिभर्सिटीले हेल्प गर्छ, धेरै नै हेल्प गर्छ, कति युनिभर्सिटीले बेग्लै क्लास कन्डक्ट गर्छ कम्प्लेक्स स्टुडेन्टहरूको लागि चाहिँ। अनि केही स्टुडेन्टहरूले त्यस्तो, केही युनिभर्सिटीहरूले त्यस्तो खासै मतलब चाहिँ राख्दैन अनि स्टुडेन्टले आफै झेल्नुपर्ने हुन्छ। इक्जाम चाहिँ कतिको राम्रो हुँदैन अनि सिजी चाहिँ घट्न जान्छ। अनि योभन्दा पहिला साल चाहिँ के भएको थियो कि फर्स्ट सेमेस्टर सकेपछि स्टुडेन्टहरू आउनेहरूलाई चाहिँ के हुन्छ कि फर्स्ट सेमेस्टर सकेपछि एक महिनाको ग्याप हुन्छ, छुट्टी हुन्छ त्यो बेलामा फर्स्ट सेमेस्टर सकेपछि। अनि त्यो बेला चाहिँ के भएको थियो कि एक महिना चाहिँ फर्स्ट सेमेस्टरमा पढायो अनि त्यसमा चाहिँ केही सब्जेक्टहरू चाहिँ प्रोभाइड गर्यो अनि केही सेमेस्टरहरू चाहिँ तिनीहरूले चाहिँ अर्को सेमेस्टर भनेपछि समरमा चाहिँ तिनीहरूलाई चाहिँ दिनु परेको थियो। अनि अहिले पनि धेरै स्टुडेन्टले चाहिँ आफ्नो इक्जाम चाहिँ दिइ नै रहेको छ। अनि केही सब्जेक्टहरू चाहिँ तिनीहरूको एक महिनामा पढाएर अनि इक्जाम लिएर अनि अर्को सेमेस्टरबाट चाहिँ तिनीहरूलाई अरू स्टुडेन्टहरू चाहिँ कम्बाइन गरेर अनि पढाइ चाहिँ स्टार्ट हुन्छ। सो हल्का चाहिँ गाह्रो चाहिँ हुन्छ कम्प्लेक्स स्कलरसिपबाट आउने स्टुडेन्टहरूलाई। सो हल्का माइन्डसेट प्रिपेयर गरेर चाहिँ आउनु होला कि हल्का यदि ढिलो भयो भने तिमीहरूलाई चाहिँ गाह्रो चाहिँ हुनसक्छ, तर केही त्यति प्रब्लम चाहिँ छैन। तपाईँहरू चाहिँ फर्स्ट सेमेस्टरमा गाह्रो पर्न सक्छ, फर्स्ट इयर जति हल्का गाह्रो हुन्छ, तर पछि चाहिँ तपाईँ कोपअप गर्न सक्नुहुन्छ युनिभर्सिटीहरूबाट, इन्भाइरोमेन्टबाट, अनि तपाईँलाई इजी हुन्छ। जस्तो हामीले पनि त्यस्तो झेलेकै हो अनि सबै कुरा कम्फर्टेबल भएर अगाडि बढ्दैछौँ। सो तपाईँहरू पनि गर्न सक्नुहुन्छ, त्यति टेन्सन चाहिँ छैन।
बपिन भुजेल भाइ, सो त्यति टेन्सन नलिनु। अनि प्लिज लाइभलाई चाहिँ लाइक गरिदिनु। अनि भिआइटी भेलोर र एसआरएम दुवै युनिभर्सिटीमा चाहिँ हाई पेइङ छ, त्यति खासै चाहिँ त्यस्तो रिटर्न अफ इन्भेस्टमेन्ट त दुवैमा भने कुनैमा पनि लाग्दैन। योभन्दा राम्रो चाहिँ म सजेस्ट गर्छु दुवैमा नगएर अर्को युनिभर्सिटीतिर जाऊ। यदि तिमी कुनै स्कलरसिपबाट पाएको छैन, यदि तिमी कम्प्लेक्स स्कलरसिपबाट भिआइटी या एसआरएम पाएको छ भने वेल एन्ड गुड, राम्रो कुरा हो। तर यदि तिमी आफैले पेमा जान सोच्दैछ भने म सजेस्ट गर्छु कि नजाऊ, किनभने त्यति राम्रो चाहिँ छैन पेइङमा गयो भने, किनभने धेरै नै पैसा लाग्छ भिआइटी भेलोर र एसआरएममा, अनि त्यति रिटर्न अफ इन्भेस्टमेन्ट चाहिँ छैन, तिम्रो त्यति प्लेसमेन्ट पनि त्यति राम्रो पनि छैन, धेरै स्टुडेन्टहरू छन्, सो गाह्रो चाहिँ हुन्छ। सो म रिक्वेस्ट गर्छु अनि म सजेस्ट गर्छु कि प्लिज यो दुवैमा पनि नजाऊ, त्यति राम्रो चाहिँ छैन यदि पेइङमा हो भने। त्यसै गरी अरू क्वेसनहरू चाहिँ के छ स्टुडेन्टहरूको, कहिलेसम्म अपलोड गर्दा हुन्छ क्लास 12को रिजल्ट? जति छिटोभन्दा छिटो चाहिँ तिमी एम्बेसीमा गएर आफ्नो डकुमेन्ट चाहिँ सबमिट गर्न, किनभने डकुमेन्ट चाहिँ छिटोभन्दा छिटो सबमिट गरेन भने तिमीलाई चाहिँ पछि गाह्रो पर्न सक्छ। सो म रिक्वेस्ट गर्छु सबै छिटोभन्दा छिटो चाहिँ आफ्नो डकुमेन्ट चाहिँ एम्बेसीमा सबमिट गर्नु। अनि अहिले चाहिँ धेरैजना आइसक्नु भयो अनि धेरै चाहिँ म्यासेज पनि छ। सो म रिक्वेस्ट गर्छु सबैलाई प्लिज लाइभलाई चाहिँ लाइक गरिदिनु होला। लाइक गर्नुभयो भने मेरो लाइभ चाहिँ धेरै स्टुडेन्टहरूसम्म चाहिँ पुग्न सक्छ। सो प्लिज लाइभलाई चाहिँ लाइक गरिदिनु होला सबैजना। अनि अर्को के क्वेसन छ भने भारत जनलाको कलेज कहिलेदेखि स्टार्ट हुन्छ? जनवरीदेखि। कलेज चाहिँ अगस्तबाट नै स्टार्ट हुन्छ, अगस्त 15देखि, अगस्त 15-16देखि, कति युनिभर्सिटीमा 15-16देखि स्टार्ट हुन्छ अगस्तमा, कति कलेजहरूको 10, 11, 12देखि चाहिँ स्टार्ट हुन्छ। नर्मली कलेजहरू चाहिँ स्टार्ट हुन्छ 12-13 अगस्तबाट चाहिँ कलेजहरू चाहिँ स्टार्ट चाहिँ हुन्छ। त्यसै गरी दाइ कम्प्लेक्समा फर्स्ट प्रिफरेन्सकै कलेज पाउँछ कि जुन पनि पाउन सक्छ? पहिला चाहिँ के हुन्छ कि पहिला चाहिँ फर्स्ट प्रिफरेन्स चाहिँ तिम्रो म्याटर गर्छ, अनि यदि तिमीलाई चाहिँ फर्स्ट प्रिफरेन्सको युनिभर्सिटी पाएन भने सेकेन्ड प्रिफरेन्स हुन्छ, सेकेन्ड भएन भने थर्ड आउँछ, थर्ड भएन भने फोर्थ चाहिँ आउँछ, यसरी चाहिँ प्रिफरेन्स जान्छ। अनि यदि कुनैमा पनि भएन भने तिम्रो सिलेक्सन चाहिँ हुँदैन, यस्तो चाहिँ हुने हो कम्प्लेक्स स्कलरसिपमा। अनि प्लिज 19वटा लाइक भयो, 19वटा लाइक भयो, सो प्लिज एउटा लाइक गरेर 20वटा चाहिँ पुगाउनु, अनि धेरैभन्दा धेरै चाहिँ लाइक गर्नु अनि सपोर्ट गर्नु च्यानललाई, त्यसले गर्दा चाहिँ धेरै स्टुडेन्टहरूसम्म मेरो लाइभ चाहिँ पुग्छ अनि सबै स्टुडेन्टलाई चाहिँ फाइदा हुन्छ। सो प्लिज मेरो रिक्वेस्ट छ सबैजनालाई, प्लिज लाइभलाई चाहिँ सबैजना लाइक गरिदिनु होला। त्यसै गरी ए2 मोटिभेसनको कम्प्लेक्सको रिजल्ट कहिले आउँछ? कम्प्लेक्सको रिजल्ट त्यही 1देखि 2 महिना चाहिँ लाग्छ यसको रिजल्ट आउन, अनि ढिलो भयो भने 3-4 महिना पनि लाग्न सक्छ। सो हल्का पेसेन्स चाहिँ राख्नु होला, टाइम चाहिँ लाग्छ कम्प्लेक्सको रिजल्ट आउनमा चाहिँ, सो हल्का पेसेन्स चाहिँ आउनुपर्छ यसको रिजल्टको लागि। त्यसै गरी ए2 मोटिभेसनको अरू के क्वेसन छ भने सबै क्वेसन चाहिँ सेम नै रहेछ। ए2 मोटिभेसनको कम्प्लेक्सको रिजल्ट कहिले आउँछ भनेपछि रिजल्ट चाहिँ भनिसक्यो। दाइ रिजल्ट कहिले आउँछ? विकास चौधरी, रिजल्ट चाहिँ त्यही 1देखि 2 महिनामा चाहिँ आउँछ नर्मली, धेरै ढिलो नै भयो भने 3-4 महिना चाहिँ लाग्न सक्छ, हल्का वेट चाहिँ गर्नुपर्छ यसमा कम्प्लेक्समा चाहिँ। सो हल्का पेसेन्स चाहिँ हुनुपर्छ कम्प्लेक्स स्कलरसिपमा चाहिँ। अनि त्यसै गरी बपिन भुजेलको क्वेसन छ, डिसेम्बरतिर आउँछ रिजल्ट? डिसेम्बरतिर चाहिँ आउन सक्छ, लाइक अहिले चाहिँ कुन मन्थ चल्दैछ यो अगस्त चाहिँ आउँदैछ, अगस्त, सेप्टेम्बर, अक्टोबर, अक्टोबर पनि आउन सक्छ, नोभेम्बर डिसेम्बरतिर पनि जान सक्छ। सो यो चाहिँ कम्प्लिटली डिपेन्ड गर्छ एम्बेसीमाथि। अनि तपाईँहरूलाई चाहिँ थाहा नै छ एम्बेसीको रिजल्ट आउन चाहिँ ढिलो चाहिँ हुन्छ। जस्तै कि आइसिसिआरको रिजल्ट आउन चाहिँ त्यही जुलाईसम्म चाहिँ भनेको थियो, अनि मैले यो कुरालाई अलरेडी मैले एक्सप्लेन पनि गरेको थियो पहिलाको भिडियोमा चाहिँ कि एम्बेसीले भन्छ कि 20 अगस्त 20 जुलाईसम्म चाहिँ यसको रिजल्ट आउँछ, तर यो चाहिँ डेडलाइन एक्सटेन्ड भएर 1 अगस्तसम्म चाहिँ हुन्छ। अनि त्यस्तै नै भयो, यसको रिजल्ट चाहिँ डेडलाइन चाहिँ एक्सटेन्ड भएर 5 अगस्तसम्म चाहिँ भएको थियो, अनि यसको सेकेन्ड फेज चाहिँ एक्सटेन्ड भएर त्यही 25 अगस्तसम्म चाहिँ भएको छ। सो प्लिज सबैजना आफ्नो इमेल चाहिँ सबैजना चेक गर्नु होला, अनि इमेल चाहिँ चेक गर्नु होला, इमेल चेक गर्नु होला, किनभने यदि तपाईँले स्कलरसिप पाउनुभयो अनि तपाईँले टाइममा एम्बेसी भिजिट गरेर आफ्नो डकुमेन्ट भेरिफिकेसन प्रोसेस चाहिँ कम्प्लिट गर्नु भएन भने तपाईँको स्कलरसिप चाहिँ क्यान्सल हुन्छ, र चाहिँ तपाईँले स्कलरसिप पाउनुहुन्न अनि तपाईँको ठाउँमा अरूलाई चाहिँ स्कलरसिप पाउँछ। सो आफ्नो इमेल चाहिँ सधैँ चेक गर्नु होला। ए2 मोटिभेसनको एउटै क्वेसन थियो र रिजल्ट कहिले आउँछ त्यसको एन्सर मैले दिइसकेँ। त्यस्तै विज्ञा थापाको क्वेसन छ, सर आइसिसिआरको रिजल्ट आइसकेको हो? आइसिसिआरको रिजल्ट चाहिँ आइसकेको हो, धेरै स्टुडेन्टले इमेल चाहिँ पाइसकेको पनि छ, अनि धेरै स्टुडेन्टहरूले एम्बेसीमा गएर आफ्नो डकुमेन्ट भेरिफिकेसन प्रोसेस पनि कम्प्लिट गरिसकेको छ, अनि तिनीहरूले पिओएल लेटर पनि लिइसकेको छ। अब चाहिँ तिनीहरूले कलेज चाहिँ जानुपर्ने हुन्छ अनि आफ्नो एडमिसन चाहिँ मात्र गराउनु बाँकी छ। सो आफ्नो इमेल चाहिँ सबैजना आफ्नो इमेल चाहिँ चेक गर्नु होला।
अनि प्लिज मेरो लाइभलाई चाहिँ सबैजना लाइक गरिदिनु होला। लाइभलाई लाइक गर्नुभयो भने धेरै स्टुडेन्टहरूसँग चाहिँ मेरो लाइभ चाहिँ पुग्छ, त्यसले गर्दा चाहिँ धेरै स्टुडेन्टहरूलाई चाहिँ फाइदा हुन्छ। सो प्लिज लाइभलाई चाहिँ लाइक गरिदिनु होला। अनि विकास चौधरी, विपिन भुजेल, त्यसो भए युट्युबबाट पढेर जाने हो सुरुबाटै? के को लागि युट्युबबाट पढेर जाने हो? अनि तिमीहरूलाई चाहिँ कहाँ थाहा हुन्छ कि कुन सब्जेक्ट छ यो सेमेस्टरमा, कुन सब्जेक्ट छैन? किनभने त्यहाँ गइसकेपछि तिम्रो कलेजमा रेजिस्ट्रेसन भइसकेपछि मात्र तिमीले थाहा पाउने कि तिमीले कुन कुन सब्जेक्ट पाउँछौ भनेर। त्यो अगाडि चाहिँ थाहा हुँदैन। So you cannot prepare before going to the college. त्यो चाहिँ गर्न हल्का मुस्किल नै छ। अनि महाकाल गेमिङको क्वेसन छ, अब कुनै स्कलरसिपको फर्म खुलेको छैन? स्कलरसिपको अहिले चाहिँ कुनै पनि फर्म आएको छैन। लाइक कम्पेक्ट स्कलरसिप र आइसिसिआर सकि नै सक्यो। अनि स्टडी इन्डियामा चाहिँ कुनै स्कलरसिप चाहिँ पाएको छैन योपालि, किनभने इक्जाम पनि भएको छैन। सो कुनै पनि अहिलेसम्म स्कलरसिप चाहिँ छैन योपालि चाहिँ। अनि अर्को कुरा के छ कि यदि तपाईँले स्टडी इन्डियाबाट अप्लाई गरेर जानुभयो भने तपाईँलाई चाहिँ फी चाहिँ तपाईँले आफै नै तिर्नुपर्ने हुन्छ। यदि युनिभर्सिटीले चाहिँ तपाईँको क्लास 12को बेसिसको मार्कको बेसिसमा चाहिँ केही डिस्काउन्ट चाहिँ दिन सक्छ फी वेभरमा, फीमा चाहिँ, त्यति मात्र हो। अरू चाहिँ अहिलेसम्म कुनै पनि स्कलरसिप चाहिँ छैन अब चाहिँ खासै। नर्मली इन्डिया जाने भनेको चारवटा मात्र तरिका हो कुनै पनि युनिभर्सिटीमा जोइन गर्नको लागि। एउटा डासा, अर्को आइसिसिआर, अर्को चाहिँ स्टडी इन्डिया अनि अर्को चाहिँ कम्पेक्स। यो चारवटा स्किम र प्रोग्राम थ्रु नै तपाईँ इन्डियामा चाहिँ कुनै पनि एम्बेसीमा जान, कुनै पनि कलेजमा चाहिँ जान सक्नुहुन्छ। त्यसपछि दिवस आचार्यको क्वेसन छ, दाइ बाहिरतिर कुनै राम्रो युनिभर्सिटी छैन? ए बिहार, ए सरी दाइ बिहारतिर कुनै राम्रो युनिभर्सिटी छैन? बिहारतिर भनेपछि मैले सुनेको त्यति राम्रो खासै त छैन, तर तिमी चाहिँ मलाई म्यासेज गरेर राख्नु, यदि भयो भने म तिमीलाई रिप्लाई ब्याक गरिदिन्छु यदि केही भयो भने। बिहारमा त्यति खासै चाहिँ छैन बिहारको। अनि बिहारको रिजल्ट यदि तिमी नेपालमा गयो भने तिमीलाई जब पनि पाउँदैन, यति नाम हल्का गाह्रो चाहिँ छ बिहारको रिजल्टको हल्का। सो यता चाहिँ आउँ। आयोनिक गेमिङ दाईको लाइभलाई सबैजना लाइक र सब्सक्राइब गरिदिऊ। Thank you Ionic Gaming, thank you सबैजनालाई भन्नको लागि धेरै धेरै धन्यवाद आयोनिक गेमिङ। अनि लाइभलाई जोइन गर्नको लागि पनि धेरै धेरै धन्यवाद आयोनिक गेमिङ। ए दिवस आचार्य दाई, बिएससी स्ट्याटिस्टिकको कस्तो स्कोप छ? Bachelor in computer, bachelor in science त्यो पनि राम्रै कुरा हो। हल्का स्ट्याटिस्टिक्सतिर भन्दा पनि हल्का एनालाइटिक्स र स्ट्याटिस्टिक्सतिर गएर तिमी पछि चाहिँ डाटा साइन्सतिर जान सक्छौ, त्यो पनि राम्रै कुरा हो। ए तिमी पछि चाहिँ इन्ट्रेस्टेड कम्प्युटरतिर भयो भने डाटा साइन्सतिर जान सक्छौ, डाटा एनालिटिक्स हुन्छ त्यतातिर चाहिँ जान सक्छौ त्यो पढेर। सो त्यति खराब पनि छैन, यसको स्कोप चाहिँ राम्रो छ। अनि प्लिज सबैजना चाहिँ लाइक गरिदिनु होला मेरो लाइभलाई। लाइभलाई लाइक गर्नुभयो भने धेरै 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 नै फाइदा हुन्छ। सो प्लिज म रिक्वेस्ट गर्छु सबैजनालाई, लाइभलाई चाहिँ सबैजना लाइक गर्नु होला। लाइक गर्नुभयो भने धेरै स्टुडेन्टहरूसम्म मेरो लाइभ चाहिँ पुग्छ, त्यसले गर्दा चाहिँ धेरै स्टुडेन्टहरू चाहिँ मेरो लाइभमा आउनुहुन्छ अनि मैले चाहिँ सबै स्टुडेन्टहरूको चाहिँ डाउट चाहिँ क्लियर गर्न सक्छु। सो प्लिज रिक्वेस्ट छ सबैको, प्लिज लाइभलाई चाहिँ लाइक गरिदिनु होला। त्यसै गरी आजको किट जैन युनिभर्सिटी कस्तो छ अनि किटमा ल्यापटप फ्रीमा दिन्छ कम्प्लेक्सबाट जाँदा? कम्प्लेक्सबाट जाँदा ल्यापटप फ्रीमा दिन्छ छैन, त्यस्तो चाहिँ छैन जस्तो लाग्छ, किनभने ल्यापटप फ्रीमा दिन पनि एउटा त्यो तरिका हो क्या, म तपाईँलाई एक्सप्लेन गर्छु, एउटा स्किम हो क्या स्टुडेन्टलाई फसाउने, सपोर्ट पनि गर्छ। के हुन्छ कि तपाईँ किट युनिभर्सिटीमा जानुहुन्छ भने के हुन्छ कि फर्स्टमा तपाईँले 1.5 लाख जति, 120 जति तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ कलेजलाई, 1,20,000 र 1,50,000 जति तपाईँले किट युनिभर्सिटीमा पेमेन्ट गर्नुपर्ने हुन्छ। अनि त्यति पेमेन्ट गरिसकेपछि त्यही पैसाबाट तपाईँले पछि चाहिँ ल्यापटप दिने हो क्या। सो त्यति त्यो छैन कि, तर एउटा कुरा के छ कि कम्तीमा तपाईँले त्यति पैसा दिएपछि तपाईँलाई ल्यापटप चाहिँ पाउँछ, त्यो चाहिँ राम्रो कुरा हो। तर कम्प्लेक्सबाट गएपछि त्यस्तो ल्यापटप चाहिँ पाउँदैन, त्यस्तो चाहिँ मैले सुनेको छैन। सो त्यस्तो चाहिँ केही छैन। तर यदि कम्प्लेक्सबाट तपाईँलाई किट पाउँदैछ भने धेरै नै राम्रो कुरा हो त्यति, किनभने किटमा एउटा के एडभान्टेज छ भने म त्यो कुरा चाहिँ तपाईँलाई सेयर गर्न चाहेँ, त्यो एडभान्टेज चाहिँ एनआइटी राउरकेलामा पनि छैन। अनि सो लाइभलाई छोडेर जानु न, म अहिले भन्दैछु, अनि लाइभलाई चाहिँ लाइक गरिदिनु होला। किट युनिभर्सिटीमा के छ भने तपाईँलाई चाहिँ फी, होस्टेल फी र मेस फी केही पनि तिर्नु पर्दैन। यदि तपाईँलाई स्टाइपन आयो भने त्यो सबै स्टाइपन चाहिँ तपाईँकै हुन्छ, तपाईँले कलेज फी त तिर्नै पर्दैन, अनि तपाईँले कुनै मेस फी पनि तिर्नु पर्दैन, अनि होस्टेल फी पनि तिर्नु पर्दैन। अनि जस्तै हामी छौँ भने हामीले चाहिँ कम्प्लेक्स स्कलरसिपबाट आएको छौँ यहाँ एनआइटी राउरकेलामा भने चाहिँ हामीले चाहिँ मेस फी चाहिँ तिर्नुपर्ने हुन्छ।
तर किट युनिभर्सिटीमा जानुभयो भने त्यसमा चाहिँ कुनै पनि मेस फी, होस्टेल फी जति पनि स्टाइपेन्ड आउँछ त्यो चाहिँ तपाईँकै हुन्छ। सो त्यति गाह्रो चाहिँ पर्दैन। अनि अर्को कुरा के छ भने धेरैको मिसकन्सेप्सन कि दाइ मन्थली स्टाइपेन्ड पाउँछ कि कस्तो छ। मन्थली स्टाइपेन्ड चाहिँ कहिले पनि आउँदैन। स्टाइपेन्ड चाहिँ तपाईँको एक सालमै आउने हो। कम्पेक्सको स्टाइपेन्ड चाहिँ एक साल सकेपछि नै आउँछ। सो हल्का यो चाहिँ गाह्रो छ। एक सालमा धेरै नै टन्नै एकैचोटि चाहिँ धेरै पैसा आउँछ, तर एक सालपछि नै आउँछ। अनि आइसिसिआरको लागि चाहिँ पर मन्थली नै आउँछ, सेमेस्टर वाइज चाहिँ आउँछ आइसिसिआरमा चाहिँ। सुरुमा चाहिँ आइसिसिआरमा तपाईँ कलेज चाहिँ जानुभयो भने सुरुमा चाहिँ तपाईँले 3 महिना चाहिँ 3 महिनाको स्टाइपेन्ड चाहिँ राखिदिन्छ सुरुमै, 3 महिनाको चाहिँ, नत्र भने एउटा सेमेस्टर चाहिँ राखिदिन्छ स्टाइपेन्ड चाहिँ। सो किट युनिभर्सिटी हल्का ठिकै छ। यदि आइसिसिआर कम्पेक्स स्कलरसिपबाट पाउनुभयो भने राम्रै कुरा हो किट युनिभर्सिटी चाहिँ। विज्ञ थपाको सर बिइआइटी पढ्दा ठिक हुन्छ? ब्याचलर अफ इन्जिनियरिङ आइटीतिर जानुभयो भने त्यो पनि राम्रो कुरा। अनि सिएससी त्यस्तै त्यस्तै हुन्छ, त्यति सब्जेक्टहरूमा त्यति ग्याप चाहिँ हुँदैन। मेन कुरा चाहिँ पढाइ हुने त्यस्तै त्यस्तै हो, त्यति गाह्रो चाहिँ पर्दैन सिएससी र आइटीमा। त्यो चाहिँ डिपेन्ड गर्छ कलेजहरूमाथि चाहिँ। अनि डिफ्रेन्ट कलेजहरूमा हल्का त्यही केही सब्जेक्टहरूमा चाहिँ चेन्ज हुनसक्छ, तर नर्मली पढाउने कोर्सहरू अनि त्यो चाहिँ त्यति फरक चाहिँ पर्दैन। सो त्यति प्रब्लम चाहिँ छैन। आजको 80% छ भने कम्पेक्समा राम्रो युनिभर्सिटीले सिलेक्ट गर्ने गर्छ कि गर्दैन? चान्स चाहिँ छ, सिलेक्ट गर्ने चान्स चाहिँ बढ्छ, राम्रो कुरा हो 80% छ भने। अनि अर्को कुरा के छ कि तिम्रो कम्पेक्सको इक्जाम पनि राम्रो भएको हुनुपर्छ। यदि कम्पेक्सको इक्जाम राम्रो भएको छैन भने तिमीलाई चाहिँ युनिभर्सिटीले कसरी सेलेक्ट गर्छ, तिम्रो डकुमेन्ट नै गएन भने। सो चाहिँ गाह्रो पर्न सक्छ। सो तिम्रो इक्जाम कम्पेक्सको इक्जाम पनि म्याटर गर्छ, त्यो पनि राम्रो भएको हुनुपर्छ। लाइक फिजिक्स, केमिस्ट्री, इङ्ग्लिस र म्याथ इन्जिनियरिङको लागि हो भने, अनि फार्मेसी र नर्सिङको लागि हो भने तपाईँहरूले चाहिँ बायोलोजी पनि इक्जाम दिनुपर्ने हुन्छ। अनि चारवटा सब्जेक्टको मार्क्स जोडेपछि तपाईँलाई चाहिँ टोटल 120 मार्क्स हुन्छ। अनि त्यसमा चाहिँ लगभग लगभग 100 110 ल्याउनु पर्ने हुन्छ यदि सेलेक्सन चाहियो भने। त्यो पनि डिपेन्ड गर्छ किनभने कम्पिटेटिभ इक्जाम छ। यदि म्याक्सिमम् स्टुडेन्टहरू म्याक्सिमम् के भन्छ रिजल्ट भनेपछि म्याक्सिमम् मार्क्स चाहिँ यदि कसैको म्याक्सिमम् मार्क्स चाहिँ यदि 100 नै आएको छ भने तपाईँको चाहिँ 95 र 90मा पनि सिलेक्सन हुनसक्छ। सो त्यति टेन्सन चाहिँ छैन, यो कम्पिटेटिभ इक्जाम छ, त्यसमा चाहिँ रिलेटिभ हुन्छ सबै कुरा, त्यति टेन्सन पनि लिनु पर्दैन। अनि अहिले चाहिँ जम्मा 14 जना हुनुहुन्छ। सो प्लिज सबैजना चाहिँ आउनु होला। र तपाईँ लाइक गर्नुभयो भने धेरै स्टुडेन्टहरू चाहिँ आउनुहुन्छ अनि तपाईँ बस्नुहुन्छ, अनि मैले अरू स्टुडेन्टहरूले पनि केही डाउटहरू सोध्छ, अनि तपाईँहरूले पनि त्यसले गर्दा चाहिँ नलेज चाहिँ बढ्छ के कस्तो छ प्रोसेसहरू। सो प्लिज सबैजना चाहिँ लाइभमा बस्नु होला अनि लाइभलाई चाहिँ लाइक गरिदिनु होला। तपाईँले लाइभलाई लाइक गर्नुभयो भने मेरो लाइभ चाहिँ धेरै स्टुडेन्टहरूसँग चाहिँ पुग्न सक्छ। सो सबैलाई रिक्वेस्ट छ, प्लिज लाइभलाई चाहिँ लाइक गरिदिनु होला। अनि यो चाहिँ मेरो फेसबुक पेज छ, यसमा चाहिँ म स्कलरसिपको अपडेटहरू चाहिँ राख्दै गर्छु। यो चाहिँ मेरो स्कलरसिप, यसमा चाहिँ म स्कलरसिपको अपडेटहरू चाहिँ राख्दै गर्छु। अनि यो मेरो फेसबुक पेज छ, यसलाई चाहिँ प्लिज सबैजना लाइक गर्नु होला अनि फलो पनि गर्नु होला। यो मेरो रिक्वेस्ट छ सबैजनालाई। सो प्लिज लाइक र फलो गर्नु होला। यसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सन बक्समा दिएको छु। त्यसै गरी अरूको क्वेसन के छ भने दाइ स्टडी इन्डिया थ्रु स्कलरसिप पाउँदैन? अब चाहिँ कुनै स्कलरसिप पाउँदैन स्टडी इन्डिया थ्रु। पहिला चाहिँ के हुन्थ्यो कि पहिला चाहिँ एक्जाम हुन्थ्यो स्टडी इन्डिया थ्रु, अनि एक्जामको बेसिसमा, एक्जामको मार्क्सको बेसिसमा तपाईँले 25% scholarship, 50% scholarship, 75% scholarship र 100% स्कलरसिप चाहिँ पाउँथ्यो। तर अब चाहिँ त्यस्तो कुनै स्कलरसिप पाउँदैन अनि एक्जाम पनि भएको छैन। अनि कसरी चाहिँ तपाईँले कुन बेसिसमा चाहिँ तपाईँलाई स्कलरसिप दिन्छ भनेर यो पालिदेखि कुनै पनि स्कलरसिप छैन। तर अहिले पनि स्टडी इन्डियाको पोर्टल चाहिँ ओपन छ। अहिले पनि तपाईँ स्टडी इन्डियामा चाहिँ अप्लाई गर्न मिल्छ। अनि अप्लाई गरिसकेपछि चाहिँ तपाईँलाई युनिभर्सिटीले सिलेक्ट गर्छ, अनि सिलेक्ट गरिसकेपछि चाहिँ अफर लेटर प्रोभाइड गर्छ, अनि केही फी वेभर चाहिँ दिन्छ। त्यो चाहिँ डिपेन्ड गर्छ युनिभर्सिटीहरूमाथि चाहिँ। फी वेभर भनेपछि तपाईँको डिस्काउन्ट दिन्छ तपाईँको फीमा चाहिँ कलेजले चाहिँ, तर क्लास 12को रिजल्टको बेसिसमा। सो त्यति मात्र हो। यो पालि चाहिँ कुनै पनि स्कलरसिप चाहिँ छैन। आयुष गर्नुभयो, तिम्रो डाउट चाहिँ क्लियर भयो। सो लाइभमा चाहिँ बस्नु, अरू डाउटहरू पनि तिमी सुन्नु अनि तिमीलाई चाहिँ फाइदा हुन्छ। अनि अरू पनि क्वेसन सोध्न सक्छु अनि लाइभलाई चाहिँ लाइक पनि गरिदिनु। त्यसले गर्दा चाहिँ जस्तो तिमी आयो लाइभ हेरेर, त्यसले गर्दा चाहिँ मेरो युट्युबले मेरो भिडियो लाइभलाई चाहिँ पुस गर्छ अनि धेरै स्टुडेन्टहरूसँग चाहिँ मेरो लाइभ पुग्छ अनि अरू स्टुडेन्टहरू पनि आउनुहुन्छ। सो प्लिज सबैलाई रिक्वेस्ट छ, लाइभलाई लाइक गरिदिनु होला, सबैजना चाहिँ लाइभलाई लाइक गरिदिनु होला। अभिषेक चौधरीको question, ICCR is over not? आइसिसिआरको form fill up process चाहिँ खतम भइसकेको छ। अब चाहिँ यसको रिजल्ट चाहिँ आउँदैछ अनि रिजल्टको लागि चाहिँ तपाईँ वेट गर्नु होला, किनभने यसको अफिसियली नोटिस चाहिँ 5 अगस्तसम्म चाहिँ थियो फर्स्ट पेजको लागि अनि फर्स्ट राउन्डको लागि। अनि धेरै स्टुडेन्टहरूलाई चाहिँ इमेल पनि पाइसकेको छ अनि डकुमेन्ट भेरिफिकेसन पनि भइसकेको छ स्टुडेन्टहरूको, अनि पिओए लेटर पनि पाइसक्नु भयो। अनि अर्को कुरा के छ भने एम्बेसीमा जानुभयो भने हल्का इन्टरभ्यू पनि लिन सक्छ। यो चाहिँ डिपेन्ड गर्छ एम्बेसीको अफिसरमाथि चाहिँ। म्याक्सिमम् चान्स चाहिँ हुन्छ कि तपाईँको के हुन्छ कि तपाईँलाई इन्टरभ्यू लिन पनि सक्छ, तर त्यो पनि डिपेन्ड गर्छ एम्बेसीको अफिसरमाथि। म्याक्सिमम् चान्स चाहिँ हुँदैन त्यस्तो इन्टरभ्यू चाहिँ, नभने तपाईँ र आइसिसिआरको बिचमा कन्ट्र्याक्ट चाहिँ साइन हुन्छ, अनि त्यसपछि तपाईँलाई चाहिँ त्यो पिओए लेटर चाहिँ दिन्छ, अनि तपाईँ चाहिँ एम्बेसी चाहिँ कलेज चाहिँ भिजिट गर्नुपर्ने हुन्छ। यसको चाहिँ म डिटेल भिडियो चाहिँ बनाउँछु कि कम्प्लेक्स स्कलरसिपमा के कस्तो प्रोसेस हुन्छ, एम्बेसी भिजिट गरेपछि अनि कलेज पुग्ने अनि खर्चहरूको कुरा बारेमा सबै कुरा चाहिँ म डिटेलमा एउटा भिडियो चाहिँ 3-4 दिनमा चाहिँ लिएर आउँछु। त्यसको लागि टेन्सन नलिनु। अनि अरू केही छ भने तपाईँ सोध्न सक्नुहुन्छ यो लाइभमा चाहिँ, त्यति टेन्सन चाहिँ छैन। अनि एमडी साकिब आलमको क्वेसन छ, कम्प्लेक्सको रिजल्ट कहिले आउँछ? कम्प्लेक्सको रिजल्ट चाहिँ त्यही 1 देखि 2 महिना चाहिँ लाग्छ यसको रिजल्ट आउन चाहिँ, त्यति टेन्सन चाहिँ छैन। धेरै नै ढिलो भयो भने 3 देखि 4 महिना लाग्छ। सो हल्का पेसेन्स चाहिँ राख्नु होला सबजना। अनि आयुष कर्णको क्वेसन छ, कहाँ गयो म चाहिँ, पेमा कुन युनिभर्सिटी राम्रो छ 10 लाख एनपिआर भित्र पर्ने कलेजहरू? कुन कलेज चाहिँ राम्रो छ भनेपछि 10 लाखमा हल्का त्यति राम्रो चाहिँ छैन, त्यति राम्रो भन्नाले पनि तिमी चाहिँ हल्का यो उता किट हेर्न सक्छौ। थापर चाहिँ हल्का महँगो नै छ, किट पनि हल्का 12 चाहिँ जान्छ, 12-13 लाख चाहिँ हुन्छ किटमा पनि, अनि इन्डियन चाहिँ लाग्छ। नर्मली यदि तिमीले राम्रो युनिभर्सिटीहरू चाहिँ खोज्दैछौ भने एटलिस्ट तिम्रो 12 देखि 13-14 लाख इन्डियन चाहिँ लाग्छ, त्यति चाहिँ कन्फर्म हो, त्यति पैसा चाहिँ लाग्छ। अनि अरू अहिले चाहिँ नाम चाहिँ याद आएको छैन, दिमागमा चाहिँ त्यस्तो स्ट्राइक चाहिँ भएको छैन। सो तिमी मलाई म्यासेज चाहिँ गरेर राख्नु, मेरो पेजलाई फलो गर्नु, त्यो पेज थ्रु पनि तिमी म्यासेज गर्न सक्छौ, नत्र भने तिमी मलाई इन्स्टाग्राममा फलो गरेर पनि म्यासेज गर्नु, म तिम्रो खोजेर रिप्लाई चाहिँ दिन्छु। अहिले चाहिँ दिमागमा त्यस्तो स्ट्राइक चाहिँ भएन। धेरै युनिभर्सिटीहरू चाहिँ छन् र त्यति 10 लाखमा पनि आउने त्यति राम्रो चाहिँ छैन। यदि तिमी 10 लाख नेपाली भन्यौ भने त्यस्तो राम्रो चाहिँ युनिभर्सिटीहरू छैन। अनि एम्बेसीले चाहिँ तिमीलाई फसाउँछ, अनि एम्बेसीले होइन कन्सल्टेन्सीको भरमा नजानु। तिनीहरूले भन्छ म 6 लाखमा राम्रो युनिभर्सिटी चाहिँ दिन्छु, त्यसमा चाहिँ राम्रो पढाइ हुन्छ अनि खाना पनि राम्रो हुन्छ, त्यस्तो चाहिँ केही हुँदैन, त्यो सब हावाको कुरा हो, तिनीहरूले फसाउने काम गर्छ। म यति भन्छु कन्सल्टेन्सीको कुरामा नबिलिभ गर्नु, अनि तिनीहरूले फसाउँछ। जस्ट म के भन्छु कि तिमीलाई केही बुझ्नै छ भने तिमी मलाई म्यासेज गर्न सक्छौ, अनि पछि चाहिँ म कसरी हेल्प हुन्छ भने म त्यस्तो हेल्प गर्ने कुनै तरिका चाहिँ निकाल्छु। तर यो कन्सल्टेन्सीवालाले चाहिँ स्टुडेन्टहरूलाई फसाएर कुनै खराब कलेजमा फसाइदिन्छ, अनि पछि तिम्रो एडमिसन भएपछि तिमी चाहिँ त्यसले चाहिँ डकुमेन्ट प्रोभाइड गर्दैन। सुरु सुरुमा कुनै पनि युनिभर्सिटीहरूमा राम्रो खाना दिन्छ, जति रद्दी युनिभर्सिटीहरू भए पनि। सो हल्का पेइङ चाहिँ हल्का राम्रो दिनु, पैसा चाहिँ दिनु भएपछि हल्का राम्रो पे गर्नु, तर राम्रो युनिभर्सिटी चाहिँ राम्रो जोइन गर्नु, यति कुरा चाहिँ म सजेस्ट गर्छु। किनभने तिमी 10 लाख इन्डियन खर्च गर्दैछौ अनि 12 लाख इन्डियन खर्च गर्दैछौ भनेपछि 2-3 लाखको डिफ्रेन्सको लागि चाहिँ तिमी त्यस्तो खराब युनिभर्सिटी चाहिँ नचुज गर्नु, किनभने त्यहाँ चाहिँ त्यति राम्रो फेसिलिटी पनि हुँदैन, खाना पनि राम्रो हुँदैन, अनि तिमीलाई मन पनि लाग्दैन भनेपछि तिमीले चाहिँ त्यति राम्रो चाहिँ गर्न सक्दैनौ कि, अनि तिमीलाई नै पछि गाह्रो पर्न सक्छ। सो म सजेस्ट गर्छु त्यो कन्सिस्टेन्सीको कुरामा चाहिँ धेरै नबिलिभ गर्नु, तिमी पनि रिसर्च गर्नु अनि मात्र, अनि त्यहाँको स्टुडेन्टहरू चाहिँ ट्राई टु कन्ट्याक्ट, यदि छैन भने मलाई सोध्नु। मेरो इमेल चाहिँ छ, त्यो इमेल थ्रु पनि तिमी मलाई कन्ट्याक्ट गर्न सक्छौ। मेरो इन्स्टाग्रामको लिङ्क मैले डिस्क्रिप्सन बक्समा दिएको छु, त्यसै गरी मेरो फेसबुक पेजमा पनि फलो गरेर मलाई सोध्न सक्छौ। सो त्यति चाहिँ म सजेस्ट गर्छु, कन्सल्टेन्सीको भरमा केही पनि कुरा नगर्नु, कन्सल्टेन्सीहरू ठग्ने काम गर्छ अनि पैसा चाहिँ तिम्रो फसाएर राख्छ। सो यति कुरा म भन्छु, सो कन्सल्टेन्सीमाथि चाहिँ बिलिभ नगर्नु। अस्मित एक एक क्वेसन छ, 12को रिजल्ट कसरी सबमिट गर्ने हो? 12को रिजल्ट चाहिँ तिमीले एम्बेसीमा फिजिकली गएर एम्बेसीमा सबमिट गर्नुपर्ने हुन्छ। अनि प्लिज सबैजना चाहिँ मेरो लाइभलाई चाहिँ लाइक गरिदिनु, लाइक गर्नुभयो भने धेरै स्टुडेन्टहरू मेरो लाइभ चाहिँ पुग्छ। सो रिक्वेस्ट छ सबैजनाको, मेरो लाइभलाई चाहिँ सबैजना लाइक गरिदिनु होला। अनि यो चाहिँ मेरो फेसबुक पेज छ, यसमा चाहिँ म स्कलरसिपको अपडेटहरू चाहिँ राख्दै गर्छु। सो प्लिज सबैजना लाइक गर्नु होला अनि फलो गर्नु होला। अहिले चाहिँ धेरैजना आउनुभयो, अहिले चाहिँ 246 फलोवर छ। सो प्लिज लाइक गर्नुभयो अनि फलो गर्नुभयो भने एटलिस्ट 250 चाहिँ पुगाउनु। सो म रिक्वेस्ट गर्छु सबैजनालाई, म रिफ्रेस चाहिँ गर्छु कति भयो अहिले चाहिँ मेरो फलोवर चाहिँ। अहिले चाहिँ 246 नै छ, अहिलेसम्म कसैले पनि फलो गर्नु भएको छैन। सो म रिक्वेस्ट गर्छु फलो चाहिँ गर्नु होला। यसमा चाहिँ म यो स्कलरसिपको अपडेट चाहिँ राख्दै गर्छु, कम्प्लेक्स स्कलरसिपको रिजल्ट चाहिँ कहिले आउँछ, आइसिसिआर रिजल्ट आउँदैछ कि आइरहेको छ, त्यो सबै कुरा चाहिँ म राख्दै गर्छु। सो प्लिज यो पेजलाई चाहिँ फलो गर्नु होला। अनि अस्मितको 12को रिजल्ट कसरी सबमिट गर्ने हो? 12को रिजल्ट तिमीले एम्बेसीमै गएर फिजिकली नै सबमिट गर्नुपर्ने हुन्छ। अनि तिम्रो आफ्नो रिजल्ट चाहिँ डाउनलोड गरेर इन्भेलपमा राखेर, अनि इन्भेलपको माथि चाहिँ तिम्रो आफ्नो बुवाको नाम, डेट अफ बर्थ, त्यसपछि तिम्रो चलान नम्बर र तिम्रो एप्लिकेसन नम्बर, त्यो दुइटै कुरा चाहिँ एउटै कुरा हो। अनि तिम्रो डेट अफ बर्थ, यो चारवटा कुरा चाहिँ इम्पोर्टेन्ट छ, यो कुरा चाहिँ हुनैपर्छ। अनि तिमीले फिजिकली नै एम्बेसीमा सबमिट गर्नुपर्ने हुन्छ। तिमी भिजिट गर्न सकेको छैन भने तिम्रो रिलेटिभले या तिम्रो साथीले पनि एम्बेसीमा बुझाउँदा चाहिँ हुन्छ, कुनै पनि त्यस्तो इस्यु चाहिँ छैन। दिवस आचार्यको क्वेसन छ, दाइ, आइसिसिआर र कम्पेक्स बाहेक अरू कुनै स्कलरसिपहरू एभाइलेबल छैन इन्डियामा स्टडी गर्न? अहिले चाहिँ त्यस्तो कुनै पनि स्कलरसिप चाहिँ छैन, एभाइलेबल चाहिँ छैन, किनभने आइसिसिआर पनि सक्यो अनि स्टडी इन्डिया पनि सक्यो। सुशान्त राज शर्माको क्वेसन छ, बिएससी अनर्स कम्प्युटर साइन्स र सिएसआइटीमा फरक के फरक हो दाइ? बिएससी अनर्स र सिएससी आइटीमा फरक के हो दाइ? दुईवटा कुरा फरक त छ, केही एडभान्टेजहरू छन्। भनेपछि तिमीले चाहिँ बिएससी अनर्स गऱ्यो भने हल्का चाहिँ एडभान्टेज हुन्छ सिएससी IT भन्दा चाहिँ। कोर्समा पनि डिपेन्ड गर्छ। यसको कोर्स चाहिँ I think BSc honours computer साइन्सको I think 3 सालको लागि नै हुन्छ जस्तो लाग्छ मलाई। अनि सिएसआइटी भनेपछि कम्प्युटर साइन्स एन्ड इन्जिनियरिङको लागि चाहिँ कुनै पनि युनिभर्सिटीमा 4 सालको कोर्स चाहिँ हुन्छ। सो हल्का चाहिँ फरक हुन्छ, त्यति धेरै चाहिँ फरक हुँदैन। त्यो सब्जेक्टहरू र कोर्सहरूमा चाहिँ त्यति फरक हुँदैन। यो चाहिँ म कन्फर्म चाहिँ भन्न सक्छु कि जुन सब्जेक्ट चाहिँ पढाउँछ अनि कोर्स चाहिँ हुन्छ, सिलेबसहरू हुन्छ, त्योमा चाहिँ त्यति धेरै फरक हुँदैन। इयरमा चाहिँ फरक हुनसक्छ, like honours I think like 3 इयरको हुन्छ भने सिएस चाहिँ 4 इयरको हुन्छ, त्यति चाहिँ डिफ्रेन्स हुनसक्छ। तर के भन्छ भने तिम्रो सिलेबसमा त्यति डिफ्रेन्स चाहिँ आउँदैन सब्जेक्टहरूमा चाहिँ। अनि प्लिज लाइभलाई चाहिँ सबैजना लाइक गरिदिनु होला। लाइभलाई लाइक गर्नुभयो भने धेरै स्टुडेन्टहरूसँग मेरो लाइभ चाहिँ पुग्छ। सो रिक्वेस्ट छ सबैजनाको। चिन्तन नन्दन गिरीको क्वेसन छ, 12को रिजल्ट सबमिट गर्ने प्रोसिड्युर भनिदिनु न। अहिले भर्खर मैले प्रोसिड्युर चाहिँ भनेको हो। तिमीले चाहिँ रिजल्ट डाउनलोड गर्ने हो अनि इन्भलपमा राख्ने हो। इन्भलपमा राखिसकेपछि चाहिँ त्यसको माथि क्लास तिम्रो बुवाको नाम, तिम्रो नाम लेख्ने हो, तिम्रो बुवाको नाम लेख्ने हो, डेट अफ बर्थ लेख्ने हो तिम्रो, अनि त्यसपछि एप्लिकेसन नम्बर चाहिँ त्यसको माथि लेख्ने हो अनि एम्बेसीमा फिजिकली गएर सबमिट गर्ने हो। यो चाहिँ प्रोसेस हो। अनि 12को रिजल्ट कतिको भ्यालु गर्छ कम्पेक्समा? 12को रिजल्ट एकदम भ्यालु गर्छ, किन भ्यालु गर्दैन? कम्पेक्सको रिजल्टमा चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो 12को रिजल्ट। जबसम्म तिम्रो ब्याचलरमा चाहिँ एडमिसन हुँदैन तबसम्म तिम्रो 12को रिजल्ट चाहिँ एकदमै इम्पोर्टेन्ट हो। एकचोटि तिम्रो ब्याचलरमा एडमिसन भइसक्यो त्यसपछि 12को रिजल्ट चाहिँ खासै इम्पोर्टेन्ट चाहिँ हुँदैन। जस्तै के हुन्छ कि तिमी 12 जब एडमिसन हुन्छ त्यति बेला चाहिँ तिम्रो क्लास 10को रिजल्ट चाहिँ कति नै इम्पोर्टेन्ट छ, किन क्लास 10को रिजल्टमा तिम्रो कतिले युनिभर्सिटीहरूले सरी कलेजहरूले चाहिँ तिमीलाई स्कलरसिप चाहिँ प्रोभाइड गरेको हुन्छ, कति कलेजहरूले तिमीलाई फर्म चाहिँ फिलअप गर्न मिल्छ अनि कतिले तिमीलाई एडमिसन पनि दिन्छ। त्यसरी नै जबसम्म तिम्रो ब्याचलरमा चाहिँ एडमिसन हुँदैन तबसम्म तिम्रो क्लास 12को रिजल्ट एकदमै इम्पोर्टेन्ट कुरा हो, धेरै नै भ्यालु गर्छ। कम्पेक्समा हो, आइसिसिआरमा हो या एडमिसन प्रोसेसको लागि हो, एकदमै इम्पोर्टेन्ट छ तिम्रो क्लास 12को रिजल्ट। आयुष्मानको क्वेसन छ, पेइङमा जाँदा पछि सेमेस्टर इक्जाममा राम्रो गरेपछि स्कलरसिप पाइन्छ के को लागि? यो कुरा चाहिँ युनिभर्सिटीहरूमाथि डिपेन्ड गर्छ, किनभने तिमी एनआइटी आइआइटीहरूमा चाहिँ जान मिल्दैन पेइङबाट। अनि अर्को कुरा के छ भने प्राइभेट युनिभर्सिटीहरूमा चाहिँ यस्तो हुन्छ, यस्तो चाहिँ हुन्छ लाइक कति युनिभर्सिटीहरूमा के हुन्छ कि यदि तिमीले क्लास टप गर्यो भने धेरै स्टुडेन्टहरूमा नम्बर 1 आयो भने त्यस्तो भएपछि तिमीलाई स्कलरसिप चाहिँ प्रोभाइड गर्छ, त्यस्तो चाहिँ हुन्छ युनिभर्सिटीहरूमा। त्यो चाहिँ छ, डिपेन्ड गर्छ युनिभर्सिटीहरूमा। त्यो चाहिँ प्राइभेट कलेजहरूमा डिफ्रेन्ट डिफ्रेन्ट स्कलरसिप चाहिँ प्रोभाइड गरेको हुन्छ, त्यस्तो चाहिँ हुन्छ युनिभर्सिटीहरूमा। दिवस आचार्यको क्वेसन छ, लखनऊको एमआइटी युनिभर्सिटी कस्तो छ? लखनऊको एमआइटी युनिभर्सिटी त्यति ठिक ठिकै छ, एभरेज लेभलको युनिभर्सिटी हो, त्यति खासै पनि छैन, एभरेज लेभलको युनिभर्सिटी हो, त्यति खास पनि छैन। प्लेसमेन्ट र इन्टर्नसिपको कुरा गऱ्यो भने त्यति कलेजहरू कम्पनीहरू चाहिँ आउँदैन, तर एभरेज लेभलको धेरै थोरै नै आउँछ, तर ठिक छ। मतलब हल्का केही तिमीले हल्का मेहनत गरेर केही गर्न सक्नु नै राम्रै कुरा हो। त त्यति बेस्ट राम्रो लेभलको चाहिँ छैन, तर एभरेज लेभलभन्दा पनि छ, एभरेज चाहिँ छ, ठिकै छ। रमन शाहको क्वेसन छ, आइसिसिआर रिजल्ट कहिलेसम्म आउँछ? आइसिसिआर रिजल्ट चाहिँ आइरहेको छ, कतिको आइ पनि सकेको छ। सो आफ्नो इमेल चाहिँ सधैँ चेक गर्नु। अनि 25 अगस्तसम्म चाहिँ एटलिस्ट वेट गर्नु, किनभने सेकेन्ड राउन्ड चाहिँ 25 अगस्तसम्म चाहिँ एक्सटेन्ड भएको छ। सो जय श्री रामको सर हजुर कुन यस्तो स्कलरसिपबाट राम्रो हुन्छ पढ्दा? यो स्कलरसिप भन्नुलाई पनि कम्पेक्स स्कलरसिप पनि राम्रो कुरा हो, आइसिसिआर पनि राम्रो कुरा हो, जुनबाट पढे पनि राम्रो कुरा हो, किनभने दुवैमा पनि तिमीले पैसा चाहिँ लाग्दैन, कुनै पनि कलेजमा त्यति पैसा चाहिँ लाग्दैन, किनभने जति पनि एम्बेसीले दिन्छ त्यति पैसालाई चाहिँ तिम्रो ट्युसन फी पे गरेर, तिम्रो होस्टेल फी या मेस फी पे गरेर तिम्रो चाहिँ स्कलरसिप चाहिँ हुन्छ, त्यति गाह्रो चाहिँ पर्दैन अनि केही पकेट खर्च पनि बच्छ। सो दुवै स्कलरसिप चाहिँ राम्रो हो, कम्पेक्स पनि राम्रो छ अनि आइसिसिआर पनि राम्रो छ। मेन कुरा के छ कि स्कलरसिप चाहिँ पाउनु पर्यो।
मेन कुरा त्यो छ। अनि अर्को क्वेसन छ दिवस आचार्यको, आइसिसिआरबाट स्कलरसिप पाएकोले पनि 6000 पाउँछ एभ्री मन्थ? एभ्री मन्थ 6000 किन पाउनु फेरि? 6000 पाउनु भने कम्प्लेक्स स्कलरसिपले हो। आइसिसिआरले भनेपछि त्यही 18,000 चाहिँ पाउँछ एम्बेसीबाट, अरू चाहिँ केही होइन। अनि त्यही पैसालाई चाहिँ तिमीले आफ्नो होस्टेल फी र मेस फी तिमीले आफै नै बुझाउनु पर्ने हुन्छ आइसिसिआरमा चाहिँ। कुन स्कलरसिप राम्रो हुन्छ इन्जिनियरिङ पढ्नको लागि भाइ? कम्प्लेक्स स्कलरसिप या स्टडी आइसिसिआर, जुन स्कलरसिप पाए पनि राम्रो कुरा हो, धेरै राम्रो कुरा छ। स्कलरसिप पाउनु भनेकै एउटा ठुलो कुरा हो क्या। त्यसपछि एमडी सादिक आलम क्वेसन छ, सबैजना प्लिज लाइभलाई लाइक गरिदिनु होला। लाइक गर्नुभयो भने धेरै स्टुडेन्टहरूसम्म चाहिँ पुग्छ। सो रिक्वेस्ट छ, लाइभलाई लाइक गरिदिनु होला। अनि यो मेरो फेसबुक पेज छ, सबैजना फलो गर्नु होला। अहिले चाहिँ विशाल कुमार र झा र रवि पटेल चाहिँ फलो गर्नु होला, लाइक गर्नुभयो, सो thank you. यसरी नै तपाईँहरू पनि फलो गर्नु होला। अनि फलो गर्नुभयो भने तपाईँ नै अपडेट हुनुहुन्छ, किनभने म अपडेटहरू चाहिँ म आफ्नो पेजहरूमा चाहिँ राख्दै गर्छु फेसबुक पेजमा। सो यसको लिङ्क चाहिँ म डिस्क्रिप्सन बक्समा दिएको छु, त्यहाँबाट पनि फलो गर्न सक्नुहुन्छ, डाइरेक्ट सर्च गरेर पनि यो पेज हेर्न सक्नुहुन्छ। सिम्पल तपाईँ मेरो डिस्क्रिप्सन बक्समा जानु होला, त्यहाँ चाहिँ मैले इन्स्टाग्रामको लिङ्क पनि छ अनि फेसबुक पेजको पनि लिङ्क छ। सो तपाईँ लाइक गर्न सक्नुहुन्छ मेरो फेसबुक पेजलाई, तपाईँले नै पछि फाइदा हुन्छ। अनि एमडी सादिक आलम क्वेसन छ, ओरिजिनल डकुमेन्टमा डट बाई मिस्टेक हालिसकेको छु नेममा, कम्प्लेक्सको फर्म भर्दा के फरक पर्छ? त्यसको लागि चाहिँ टेन्सन केही फरक पर्दैन, नाममा चाहिँ नाम चाहिँ मिस्टेक हुनुभएको पर्दैन त्यति, नत्र केही फरक पर्दैन। जय श्रीरामको क्वेसन छ, हजुरको नम्बर दिनुहोस् न। मेरो नम्बरभन्दा पनि यदि मलाई कन्ट्याक्ट गर्नु छ भने मेरो फेसबुक पेजलाई लाइक गर्नु, फेसबुक पेज थ्रु या इन्स्टाग्राम थ्रु चाहिँ तिमी मलाई कन्ट्याक्ट गर्न सक्छौ, फलो गर्नु त्यहाँ पनि। अनि तिमी मलाई फलो गरेर तिमी आफ्नो जे जस्तो तिम्रो क्वेसन छ तिमी चाहिँ इन्स्टाग्राम थ्रु चाहिँ तिमी सोध्न सक्छौ। हजुर कति पढ्नु भएको हो? म चाहिँ अहिले एनआइटी रौरकेलामै पढ्दैछु, ब्याचलर गर्दैछु। अनि किट जस्तो कस्तो छ अलराउन्डमा दाइ? अलराउन्डमा भने आरजेको क्वेसन छ, आरजे प्लिज लाइभलाई लाइक गरिदिनु, तिम्रो एन्सर चाहिँ म दिन्छु। अनि अरूजना पनि प्लिज लाइभलाई लाइक गरिदिनु। आरजेले सोधेको किट युनिभर्सिटी कस्तो छ? किट युनिभर्सिटी हेऱ्यो भने पहिला कुरा के छ कि यसले चाहिँ धेरै इन्टेक गर्छ, धेरै स्टुडेन्टहरूलाई चाहिँ लिन्छ। अनि मेन कुरा के छ कि 12 देखि 13 लाखमा चाहिँ यसको त्यो चाहिँ हुन्छ, मतलब एडमिसन चाहिँ हुन्छ, त्यति लाखमा चाहिँ तिम्रो एडमिसन चाहिँ हुन्छ। अनि स्टुडेन्ट चाहिँ यसमा धेरै नै हुन्छ, त्यसले गर्दा चाहिँ प्लेसमेन्टको बेलामा हल्का गाह्रो हुन्छ, किनभने हल्का छनौट तरिका चाहिँ डिफ्रेन्ट हुन्छ। सेलेक्सन गर्छ त्यसमा पनि कुन स्टुडेन्ट चाहिँ सेलेक्सन प्लेसमेन्ट इन्टरभ्यूमा बस्छ, को चाहिँ बस्दैन, त्यसमा चाहिँ हल्का गाह्रो पर्न सक्छ, किनभने धेरै स्टुडेन्टहरू चाहिँ हुन्छ अनि लिमिटेड कम्पनीहरू चाहिँ हुन्छ, तर पनि ठिक ठिकै एभरेज कम्पनीहरू चाहिँ आएको हुन्छ। सो हल्का चाहिँ तिमीले सोच्नुपर्ने हुन्छ कि, तर अन एन्ड एभरेज किट युनिभर्सिटी चाहिँ राम्रो छ, त्यति गाह्रो पनि छैन। यदि तिमीले राम्रो चाहिँ सिजिपिए चाहिँ मेन्टेन गर्न सक्यौ अनि केही राम्रोसँग कोडिङ गरेर चाहिँ राम्रो स्किल बनाउन सक्यो भने किट चाहिँ राम्रो छ। टिचरहरू पनि त्यति प्रब्लमेटिक छैन, खाना चाहिँ राम्रै छ, मेरो साथीहरू पनि छन् किट युनिभर्सिटीमा, त्यति प्रब्लम चाहिँ छैन। कलेज चाहिँ धेरै नै ठुलो छ, तिमी हल्का रिसर्च, कलेज चाहिँ ठुलो छ, त्यति मात्र हो। दाइ मानव रचना युनिभर्सिटी कस्तो छ? मानव रचना युनिभर्सिटी पनि राम्रो छ, यो यसमा पनि तिमी एडमिसन गर्न सक्छौ, त्यति खराब चाहिँ छैन। यसको पनि प्लेसमेन्टहरू राम्रै छ, त्यही कम्पनीहरू चाहिँ आउँछ, त्यति बेस्ट लेभलको छैन तर ठिक छ, एभरेज लेभलको छ, ओके ओके छ यो युनिभर्सिटी चाहिँ। आइनो गेमिङ वेट गर के ब्रो? आइनो गेमिङ तिम्रो क्वेसन चाहिँ मैले बुझ्न सकेन, तिमी चाहिँ मलाई एक्सप्लेन गर, तिमीले चाहिँ के भन्न खोजेको, वेट गर के ब्रो, बुझेन मैले। तिम्रो डाउट छ भने तिमी राम्रोसँग एक्सप्लेन गर च्याट बक्समा। अनि प्लिज सबैजना मेरो लाइभलाई चाहिँ लाइक गरिदिनु होला। अनि यो मेरो फेसबुक पेज छ, यसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सन बक्समा दिएको छु। अनि अहिले चाहिँ दुईजना भाइले चाहिँ मेरो फेसबुक पेजलाई लाइक गर्नुभएको छ, विशाल कुमार झा र रवि पटेल, धेरै धेरै धन्यवाद। अरूजना पनि लाइक गर्नु होला स्कलरसिप अपडेटको लागि। त्यसै गरी प्लिज लाइभलाई चाहिँ सबैजनाले 25वटा मात्र लाइक भयो क्या, 1 घन्टा 1 मिनट चाहिँ मैले भइसक्यो, यति चाहिँ मेहनत गरिरहेको छु तपाईँहरूको लागि। सो प्लिज सबैजना लाइक गरिदिनु होला, किन मैले चाहिँ अहिलेसम्म कतिजनाको एप्रोक्स 162 भ्युज आउनु भनेको लगभग लगभग मैले 100 120 स्टुडेन्टहरू चाहिँ मैले डाउटहरू चाहिँ क्लियर गर्न सकेको छु। यो चाहिँ खुसी कुरा हो। मेरो मोटिभ नै त्यो हो कि म लाइभ आएर मैले धेरै स्टुडेन्टहरू चाहिँ डाउट क्लियर गर्न सकेको छु, मलाई चाहिँ खुसी लाग्छ यो कुराले गर्दा चाहिँ। तर प्लिज सबैजना चाहिँ आउनु भएको छ भने त्यसको लागि चाहिँ राम्रो कुरा हो, तर लाइभलाई चाहिँ लाइक गर्नुभयो भने धेरै स्टुडेन्टहरू चाहिँ सम्म चाहिँ मेरो लाइभ पुग्छ, त्यसले गर्दा चाहिँ धेरै स्टुडेन्टहरूलाई फाइदा हुन्छ। अनि तपाईँ जस्तै अरू स्टुडेन्टहरू पनि मेरो लाइभमा जोइन गर्नुहुन्छ अनि उहाँहरूले पनि क्वेसन सोध्नुहुन्छ अनि तपाईँले पनि फाइदा हुन्छ त्यसले गर्दा अनि उहाँहरूले पनि फाइदा हुन्छ। सो म रिक्वेस्ट गर्छु कि लाइभलाई सबैजना लाइक गरिदिनु होला। अनि अर्को क्वेसन छ जय श्री रामको, मैले अहिले 12मा हो, कुन स्कलरसिप राम्रो हुन्छ इन्जिनियरिङ पढ्नलाई? भाइ मैले भनिसकेँ आइसिसिआर पनि राम्रो कुरा हो अनि कम्पेक्सबाट पनि तिमी गयो भने दुवै स्कलरसिप चाहिँ राम्रो कुरा हो। स्कलरसिप पाउने भनेको ठुलो कुरा हो, किनभने एकचोटि स्कलरसिप पाइसकेपछि चाहिँ तिमीले चाहिँ पैसा पनि तिर्नु पर्दैन युनिभर्सिटीहरूमा। तिम्रो स्टाइपेन्ड चाहिँ आउँछ, स्टाइपेन्डले चाहिँ तिमीले कलेजहरूको फी र मेस फी चाहिँ तिर्न भ्याउँछौ कि। कलेजको फी त न आइसिसिआरमा तिर्नुपर्छ न के भन्छ कम्पेक्समा तिर्नुपर्ने हुन्छ। मेस फी चाहिँ तिमीले तिर्नुपर्ने हुन्छ, त्यो चाहिँ तिमीले आफ्नो स्टाइपेन्डबाट चाहिँ तिर्न सक्छौ, त्यति गाह्रो चाहिँ छैन। त्यसको लागि चाहिँ टेन्सन लिनु पर्दैन। चिन्ता नुन्दाको दिदीको क्वेसन छ, कम्पेक्समा 12को रिजल्ट कहिले कसरी सबमिट गर्ने? त्यो कुरा चाहिँ मैले अलरेडी एक्सप्लेन गरेको छु। तिमी चाहिँ भिडियोलाई चाहिँ पछाडि गरेर ब्याक गरेर हेर्न सक्छौ, ब्याक गर्न चाहिँ मिल्छ, मैले पनि हेर्दैछु, ब्याक गर्न चाहिँ मिल्छ। तिमी चाहिँ ब्याक गरेर चाहिँ तिमी हेर्न सक्छौ। मैले यो कुरालाई चाहिँ मैले अलरेडी डिटेलमा एक्सप्लेन गरेको छु कि 12को रिजल्ट आएपछि तिमीलाई चाहिँ कसरी सबमिट गर्ने हो। विकी झाको क्वेसन छ, प्लस टूको रिजल्ट कहाँ अपलोड गर्ने हो दाइ? प्लस टूको रिजल्ट तिमीले अपलोड गर्ने तिमीले चाहिँ एम्बेसीमा गएर सबमिट गर्नुपर्ने हुन्छ। अनि एम्बेसीमा कसरी सबमिट गर्ने त्यो कुरा चाहिँ मैले अलरेडी यो लाइभ सेसनमै डिस्कस गरिसकेको छु। त्यो कुरा चाहिँ तिमी ब्याक गरेर तिमी हेर्न सक्छौ। यो लाइभलाई चाहिँ ब्याक गर्नु अनि पछाडि चाहिँ मैले यो कुरालाई एक्सप्लेन गरेको छु डिटेलमा कसरी तिमीले चाहिँ एम्बेसीमा डकुमेन्ट सबमिट गर्ने भनेर। दाइ provided WhatsApp number, WhatsApp number चाहिँ दिन मिल्दैन, दिन चाहिँ सक्दैन, तर तिमी मलाई इन्स्टाग्राम या फेसबुक पेज थ्रु चाहिँ तिमी मलाई फलो गरेर त्यहाँ चाहिँ तिमी म्यासेज गर्न सक्छौ। तिम्रो म्यासेजको रिप्लाई चाहिँ म दिन्छु, नदिने होइन, तर टाइम चाहिँ लाग्न सक्छ किनभने अहिले चाहिँ मेरो यस सेमेस्टर पनि स्टार्ट भइसक्यो, सो टाइम लाग्न सक्छ, तर म सबैको म्यासेज चाहिँ रिप्लाई चाहिँ दिन्छु। केही हल्का टाइम, कसैको एक दिन चाहिँ लाग्न सक्छ ढिला चाहिँ, किनभने मेरो चाहिँ क्लास र सेमेस्टर स्टार्ट भइसक्यो, सो हल्का टाइम चाहिँ लाग्न सक्छ, तर मैले चाहिँ सबैको रिप्लाई चाहिँ दिएको छु। अनि म चाहिँ नर्मली लाइभ चाहिँ आउँदै नै छु। अनि आज चाहिँ मेरो लास्ट लाइभ जस्तो छ, तर भोलि चाहिँ म आउँछु एउटा लाइभ, लास्ट लाइभ चाहिँ भोलि आउँछु एउटा। भोलि चाहिँ मेरो लास्ट लाइभ हुन्छ, त्यसमा चाहिँ म जे जतिको डाउटहरू छ, जे जति क्वेसनहरू छ त्यो सबै कुरा चाहिँ एक्सप्लेन गर्छु। भोलि चाहिँ मेरो लास्ट लाइभ छ। त्यसपछि चाहिँ म पछि चाहिँ अर्को दिन केही महिनापछि चाहिँ लाइभ आउँछु, नत्र भने तपाईँको जति क्वेसन छ, डाउटहरू छ त्यो सबै कुरा चाहिँ तपाईँ भोलि सोध्न सक्नुहुन्छ। भोलिको लाइभमा चाहिँ आज पनि सोध्न सक्नुहुन्छ। त्यसै गरी अरू के क्वेसन छ भने रिजल्टलाई पर्सेन्टेजमा कन्भर्ट गरेर सबमिट गर्नुपर्छ कि यत्तिकै प्रिन्ट आउट दिने? अनि डेडलाइन कहिलेसम्म? डेडलाइन त्यस्तो चाहिँ दिएको छैन, 3 दिनभित्र चाहिँ तिमीले छिटोभन्दा छिटो चाहिँ एम्बेसीमा रिजल्ट चाहिँ सबमिट गर्ने हो। अनि अर्को कुरा चाहिँ तिमीले त्यस्तो पर्सेन्टेजमा चाहिँ कन्भर्ट गरिराख्नु चाहिँ पर्दैन, सो त्यसको लागि टेन्सन नलिऊ, पर्सेन्टेजमा कन्भर्ट गर्नु पर्दैन। तिमी चाहिँ नर्मली आफ्नो रिजल्टलाई चाहिँ डाउनलोड गर। म चाहिँ फेरि एक्सप्लेन गरिदिन्छु योपालि चाहिँ। मैले चाहिँ कम्पेक्स, तिम्रो कम्पेक्स क्लास 12को रिजल्ट आइसकेपछि चाहिँ तिमीले चाहिँ कसरी एम्बेसीमा रिजल्ट सबमिट गर्ने त्यो कुरा चाहिँ म अहिले चाहिँ डिटेलमा एक्सप्लेन गर्न गइरहेको छु। सो तपाईँ चाहिँ हेर्नु होला, राम्रोसँग चाहिँ सुन्नु होला। पहिला चाहिँ के गर्नुपर्छ भने तपाईँले चाहिँ आफ्नो रिजल्टलाई चाहिँ डाउनलोड गर्नु। डाउनलोड गरिसकेपछि चाहिँ तपाईँले इन्भेलपमा त्यो रिजल्टलाई राख्नुपर्ने हुन्छ। इन्भेलपभित्र राखिसकेपछि चाहिँ इन्भेलपमाथि तपाईँले आफ्नो नाम लेख्नुपर्ने हुन्छ, आफ्नो बुवाको नाम लेख्नुपर्ने हुन्छ, अनि आफ्नो डेट अफ बर्थ लेख्नु होला र सबैभन्दा इम्पोर्टेन्ट कुरा तपाईँको एप्लिकेसन नम्बर, चलान नम्बर, यो दुईवटा कुरा चाहिँ हुनैपर्छ, निकै नै इम्पोर्टेन्ट कुरा छ। अनि त्यसपछि यो चारवटा कुरा चाहिँ इन्भेलपमाथि लेखिसकेपछि तपाईँले चाहिँ एम्बेसीमा गएर बुझाउनु पर्ने हुन्छ। एम्बेसीको गेटनिर नै त्यहाँ चाहिँ ड्रप बक्स दिएको हुन्छ, त्यहाँ चाहिँ ड्रप बक्समा तपाईँले राख्ने हो। सो त्यसको लागि चाहिँ टेन्सन नलिनु। अनि ड्रप बक्समा राखिसकेपछि चाहिँ तिमीले अनि अर्को कुरा के छ कि तिमी चाहिँ भिजिट गर्न सकेको छैन भने एम्बेसीमा तिमीले चाहिँ आफ्नो स्टुडेन्ट, तिम्रो आफ्नो साथीले पनि भन्न सक्छौ, तिम्रो रिलेटिभले पनि एम्बेसीमा सबमिट गर्न सक्छ डकुमेन्ट चाहिँ, त्यसको लागि चाहिँ केही प्रब्लम चाहिँ छैन, जसले एम्बेसीमा सबमिट गरे पनि हुन्छ। विशाल रेको क्वेसन छ, दाइ सिम्बायोसिस युनिभर्सिटी कस्तो छ बिटेकको लागि? एभरेज बिलो ठिक ठिकै छ, एभरेज पनि छैन, हल्का त्योभन्दा कम छ, तर ठिक एभरेज भन्न सक्छौ कि सिम्बायोसिस युनिभर्सिटी भनेको एभरेज लेभलको, त्यति राम्रो पनि छैन, ठिक छ। सुशान्त राज शर्माको क्वेसन छ, दाइ चण्डीगढ युनिभर्सिटी कस्तो छ? चण्डीगढ युनिभर्सिटीमा के छ भने कि ठिक छ, प्लेसमेन्ट चाहिँ दिन्छ। अनि मेन कुरा के छ कि यसमा केही केही कम्पनीहरू चाहिँ आउँछ। अनि अर्को प्रब्लम चाहिँ के छ कि चण्डीगढ युनिभर्सिटीहरूमा पनि धेरै इन्टेक गर्छ क्या, धेरै स्टुडेन्टहरू चाहिँ लिन्छ। अनि अर्को कुरा के छ कि यसमा धेरै एसाइनमेन्टहरू दिन्छ अनि लाइक तिमीले चाहिँ टाइमै भ्याउँदैन क्या। यदि तिमी अर्को कुरा गर्न चाहिरहेको छौ भने तिमीलाई चाहिँ धेरै गाह्रो पर्छ। अनि अर्को कुरा चाहिँ यसको चण्डीगढ युनिभर्सिटीको यो फसाउने कुरा चाहिँ मलाई के लाग्छ डिसएडभान्टेज चाहिँ तिमीलाई चाहिँ यसको सुरु सुरुमा तिमीलाई स्कलरसिप प्रोभाइड गर्छ कि तिम्रो यति मार्क्स छ भने तिमीलाई चाहिँ म 50%, 75% स्कलरसिप चाहिँ दिन्छु। अनि पछि चाहिँ तिमीले यदि त्यति सिजिपिए चाहिँ मेन्टेन गर्न सकेन भने तिमीलाई चाहिँ फेरि त्यो सबै पैसा चाहिँ तिर्नुपर्ने हुन्छ। अनि तिमीले चाहिँ पैसा पनि हल्का ढिलो पेमेन्ट गर्यो भने त्यसमा पनि तिमीले चार्जेसहरू चाहिँ धेरै नै पेमेन्ट गर्नुपर्ने हुन्छ। लाइक चण्डीगढ युनिभर्सिटीमा सुरुमा चाहिँ लाग्छ कि केही थोरै पैसामा हुन्छ, तर तिमी पढ्दै गयो भने तिमीलाई लाग्छ कि धेरै नै पैसा लिइसक्यो क्या। सो हल्का त्यो म्याटरमा चाहिँ हल्का कम छ चण्डीगढ युनिभर्सिटी, तर एभरेज लेभलको कलेज चाहिँ छ चण्डीगढ युनिभर्सिटी। कि टेक्निकल इस्युले गर्दा चाहिँ डिस्कनेक्ट भएको थियो। सो सबैजना चाहिँ जानु होला, म सबै कुरा चाहिँ तपाईँको क्वेसनको डिस्कस चाहिँ गर्दैछु। सो केही टेक्निकल इस्युले गर्दा चाहिँ हल्का डिस्कनेक्ट चाहिँ भएको थियो। तपाईँको जे जति क्वेसन छ त्यो सबै कुरा चाहिँ यो भिडियोमा चाहिँ म डिस्कस गर्नेछु लाइभ सेसनमा, त्यही नै मेरो मोटिभ हो। अनि प्लिज सबैजना चाहिँ लाइक गरिदिनु होला लाइभ सेसनलाई। लाइक 27वटा मात्र लाइक छ, 9जना चाहिँ हुनुहुन्छ, 8जना चाहिँ हुनुहुन्छ। मैले धेरै स्टुडेन्टहरूको डाउट चाहिँ क्लियर गरेकै छु। सो लाइभमा चाहिँ बस्नु होला। आइरनी गेमिङको छ, पेसेन्स राख के दाइले सबैजनाको रिप्लाई दिन्छ। Thank you irony gaming भाइ, तिमीलाई चाहिँ सबैलाई बुझाउनको लागि मैले पनि त्यही भन्न खोजेको। पेसेन्स चाहिँ सबै स्टुडेन्टहरू चाहिँ पेसेन्स राख्नु होला। धेरै धेरै धन्यवाद आइरनी गेमिङ भाइ, धेरै धेरै धन्यवाद। मैले सबैजनालाई त्यही कुरा चाहिँ भन्न चाहन्छु कि प्लिज सबैजना पेसेन्स चाहिँ राख्नु होला। म सबैको क्वेसनको एन्सर चाहिँ दिनेछु। अनि प्लिज लाइभलाई चाहिँ सबैजना लाइक गरिदिनु होला। अनि अस्तित्व खाएको क्वेसन छ दाइ, स्टडी इन्डिया र आइसिसिआर थ्रु अफर लेटर आयो भने केमा चेक गर्ने? तिमीलाई चाहिँ इमेल आउँछ, एम्बेसीको इमेल, आइसिसिआर छ भने तिमीलाई चाहिँ इमेल नै आउँछ। अनि स्टडी इन्डिया छ भने तिमीलाई चाहिँ पोर्टलमा गएर तिमी लगइन गरेर एक दुई दिनपछि चाहिँ तिमी चेक गर्नु, त्यहाँ चाहिँ अफर लेटर आएको छैन। अनि तिमीलाई इमेलमा पनि आउँछ, अनि त्यहाँ के भन्छ तिम्रो वेबसाइटमा पनि आउँछ। सो वेबसाइट चाहिँ 2-3 दिन पछि चाहिँ तिमी भिजिट गर्नु होला। हप्तामा चाहिँ 3-4 चोटि चाहिँ एम्बेसी त्यो के भन्छ पोर्टल चाहिँ भिजिट गर्नु। अनि पोर्टलमा चाहिँ त्यहाँ दिएको हुन्छ तिम्रो अफर लेटर आएको छ कि छैन, किनभने अफर लेटर चाहिँ युनिभर्सिटीको पनि एउटा पार्टिकुलर टाइमसम्म मात्र हुन्छ। त्यो टाइम सकेपछि चाहिँ तपाईँले फेरि अफर लेटर चाहिँ आउँदैन अनि त्यो आफै नै रिजेक्ट हुन्छ। सो अब चाहिँ ध्यान दिनु होला अनि आफ्नो इमेल चाहिँ सधैँ चेक गर्नु होला। त्यो कुरा चाहिँ म सबैलाई भन्छु, आफ्नो इमेल चाहिँ सधैँ चेक गर्नु होला। प्राइभेटमा कुन युनिभर्सिटी बेस्ट छ इन्डियामा अनि प्याकेज बेस्ट भन्नाले पनि राम्रो राम्रो युनिभर्सिटीहरू चाहिँ छन्, हल्का पैसा चाहिँ धेरै नै लाग्छ, लाइक 13-14 लाख 15 लाख जति चाहिँ लाग्छ इन्डियन, तर राम्रो राम्रो युनिभर्सिटीहरू चाहिँ छन्। लाइक थापरमा हल्का बढी चाहिँ युनिभर्सिटी पैसा चाहिँ लाग्छ, तर त्यो पनि राम्रो युनिभर्सिटी छ। प्लेसमेन्ट चाहिँ राम्रै भएको छ थापरको पनि, अनि इन्भाइरोमेन्ट पनि राम्रो छ। त्यस्तै भन्ने हो भने किटो पनि राम्रै छ, तर केकेमा के छ भने इन्टेक चाहिँ बढी लिन्छ। अनि अरू युनिभर्सिटीहरू पनि धेरै छन् क्या, जसले चाहिँ मैले रिकल गर्न सकिरहेको छैन, तर धेरै युनिभर्सिटीहरू चाहिँ छन् क्या प्राइभेटको। तिमी चाहिँ मलाई मेसेज गर्नु, म तिमीलाई सजेस्ट गरिदिन्छु, केही छैन। प्याकेज पनि राम्रो भएको ठिक छ, मलाई तिमी मेसेज गर्नु, म सजेस्ट गरिदिन्छु। अस्तित्व ठाकुर क्वेसन छ दाइ, बिएमएस कलेज अफ इन्जिनियरिङमा सिएससी पढ्दै वर्थ it होला र? मलाई चाहिँ लाग्दैन, किनभने यसले चाहिँ धेरै नै पैसा लाग्छ लिन्छ जस्तो लाग्छ मलाई, किनभने लाइक 13देखि 14 लाखको इन्डियन चाहिँ यसले डिमान्ड गर्छ, लाइक एडमिसन चार्ज पैसा चाहिँ 4 सालको लागि त्यही 14देखि 15 लाख इन्डियन चाहिँ माग्छ यसले जस्तो लाग्छ मलाई। अनि त्यति पैसामा चाहिँ बिएमएस पढ्नु चाहिँ त्यति अब चाहिँ मलाई त्यति एडभान्टेज चाहिँ लाग्दैन। यदि तपाईँको कम्पेक्सबाट भएको छ भने ठिक छ, केही प्रब्लम चाहिँ छैन, कम्पेक्समा चाहिँ स्कलरसिपमा पढ्न चाहिँ पाउनुभयो तपाईँले। तर बिएमएसमा त्यति राम्रो त्यो प्लेसमेन्टहरू पनि अब चाहिँ छैन त्यति, अनि कम्पनीहरू पनि पाउँदैन आउँदैन, अनि एभरेज प्याकेजहरू पनि राम्रो छैन बिएमएस कलेजको। सो त्यति ठिकै छ। एउटा कुरा मेन के छ कि यसको लोकेसन चाहिँ ठिक छ, बेङ्गलोरमा छ, त्यो चाहिँ एउटा मात्र राम्रो छ। अनि अर्को कुरा चाहिँ खास त्यति राम्रो चाहिँ छैन, पढाइ पनि एभरेज छ, एभरेज नै छ, पैसा चाहिँ यसले बढी लिन्छ। अनि कति कन्सल्टेन्सीले तपाईँले फसाएर भन्छ कि बिएमएस राम्रो कुरा कलेज छ, त्यसको बेङ्गलोरमा छ, अनि धेरै कुरा भन्छ क्या, हावातालो कुरा भन्छ, अनि तपाईँले फसाउँछ क्या। त्यो हावातालो कुरामा नफस्नु होला, त्यो चाहिँ म सजेस्ट गर्छु सबैजनालाई।
अनि अर्को कुरा चाहिँ तपाईँ एनओसी चाहिँ बनाउनु होला, एनओसी बनाएकै राम्रो कुरा हो। त्यो माथि चाहिँ म भिडियो लिएर आउँछु के कस्तो प्रोसेस छ एनओसीको पनि, अनि आइसिसिआरको प्रोसेस चाहिँ के हुन्छ, के कस्तो आइसिसिआरको लाइक आइसिसिआरबाट इमेल आइसकेपछि तपाईँले के कस्तो प्रोसेस चाहिँ फलो गर्नुपर्ने हुन्छ एम्बेसीमा गएर, त्यसको पनि भिडियो भोलि न त पर्सि म चाहिँ लिएर आउँछु, लाइक स्याटरडे न त सन्डे चाहिँ त्यसको भिडियो चाहिँ म लिएर आउँछु। सो वेट गर्नु होला। अनि अहिले पनि म तपाईँको त्यो पनि डाउटहरू चाहिँ यहाँ पनि एक्सप्लेन गर्ने नै छु। जय श्री रामको क्वेसन छ, कम्पेक्स र आइसिसिआरमा के के फरक छ दाजु, प्रिपेयर गर्न के के गर्नुपर्छ? केही टेक्निकल इस्युले गर्दा चाहिँ हल्का इस्यु आउँदैछ, तर लाइभ चाहिँ तपाईँ नछोड्नु होला, म तपाईँको सबैको क्वेसनको एन्सर चाहिँ दिनेछु। त्यो त्यति चाहिँ प्रब्लम छैन। हल्का केही इस्युले गर्दा चाहिँ लाइभ डिस्कनेक्ट, कनेक्ट र डिस्कनेक्ट भएको छ, तर सबैजनालाई रिक्वेस्ट छ लाइभ चाहिँ नछोड्नु होला। अहिले 20 जना चाहिँ जोइन गर्नुभयो, सो लाइभलाई चाहिँ सबैजना लाइक पनि गरिदिनु होला। अहिले चाहिँ धेरै धेरै स्टुडेन्टहरू चाहिँ आउनुभयो, सो प्लिज सबैजनालाई रिक्वेस्ट गर्छु लाइभलाई लाइक गरिदिनु होला। अनि 30सम्म लाइक चाहिँ पुगाउनुहोस्। 30सम्म लाइक पुग्यो भने धेरै स्टुडेन्टहरूसँग चाहिँ मेरो लाइभ भिडियो चाहिँ जान्छ अनि सबै स्टुडेन्टहरूलाई चाहिँ फाइदा हुन्छ, किनभने मैले सबै स्टुडेन्टहरूको डाउट चाहिँ क्लियर गरेकै छु। सो प्लिज रिक्वेस्ट गर्दैछु लाइभलाई चाहिँ सबैजना लाइक गरिदिनु होला। अनि त्यसपछि कम्पेक्स र आइसिसिआरको फरक के छ भने के छ कि आइसिसिआरमा तिम्रो के हुन्छ कि तिम्रो क्लास 12को रिजल्टको बेसिसमा तिम्रो चाहिँ सेलेक्सन हुन्छ, अनि कम्पेक्समा के हुन्छ कि तिम्रो क्लास 12को रिजल्ट पनि म्याटर गर्छ, अनि त्यसै गरी तिम्रो इक्जाम हुन्छ, अनि इक्जामको बेसिसमा तिम्रो पनि सेलेक्सन हुन्छ, किनभने फर्स्ट चाहिँ तिम्रो इक्जामको बेसिसमा सेलेक्सन हुन्छ, त्यसपछि तिम्रो चाहिँ क्लास 12को रिजल्टको बेसिसमा। अनि इक्जाम चाहिँ कसरी दिने त्यसको सिलेबसहरू मैले आफ्नो भिडियोमा चाहिँ भनेकै छु। अनि मैले कति धेरै लाइभ भिडियोमा पनि मैले अहिले चाहिँ यो पालि चाहिँ कुन कुन सिलेबस चाहिँ आएको थियो फिजिक्स, इङ्ग्लिस, केमिस्ट्री, म्याथ र बायोलोजीमा, त्यो कुराहरू पनि मैले डिस्कस गरेको छु। त्यो भिडियोहरू चाहिँ हेर्नु होला लाइभ भिडियो चाहिँ। त्यसै गरी मैले एउटा भिडियो बनाएकै छु इक्जाम सिलेबसहरूमा। अनि अर्को कुरा चाहिँ के छ कि कम्पेक्सको फर्म फिलअप प्रोसेस चाहिँ के हुन्छ अनि के कस्तो एडभान्टेज छ त्यो कुराहरू पनि मैले भनेकै छु। अनि आइसिसिआरमा के हुन्छ कि तपाईँले बढी स्टाइपेन्ड पाउँछ अनि कम्पेक्समा हल्का थोरै पाउँछ। अनि तर आइसिसिआरमा के हुन्छ कि तपाईँले होस्टेल फी र मेस फी तपाईँले आफै तिर्नुपर्ने हुन्छ, तर कम्पेक्समा के हुन्छ कि तपाईँले होस्टेल फी चाहिँ दिनु पर्दैन, मेस फी मात्र तिर्नुपर्ने हुन्छ। अनि आइसिसिआरमा केही अरू पैसा पनि लाग्छ। सो सबै कुरा चाहिँ तपाईँको स्टाइपेन्ड आइसकेपछि चाहिँ तपाईँले सबै कुरा चाहिँ बेहोर्न सकिन्छ त्यो स्टाइपेन्डबाट चाहिँ। सो त्यति प्रब्लम चाहिँ हुँदैन तपाईँहरूलाई एकचोटि स्कलरसिप पाइसकेपछि। त्यसपछि जय श्रीरामको प्लिज वाट्सएप नम्बर दिनु न, म सानो इम्पोर्टेन्ट कुरा गर्न छ। अनि इम्पोर्टेन्ट कुरा गर्नु छ भने तिमी चाहिँ मलाई इन्स्टाग्राम थ्रु चाहिँ मेसेज गर्न सक्छौ। जति तिम्रो मेसेज छ म तिम्रो चाहिँ मेसेजको रिप्लाई चाहिँ दिन्छु, यो छैन कि म रिप्लाई चाहिँ दिँदैन। अनि तिम्रो केही कुरा छ भने तिमी यहाँ लाइभ सेसनमा पनि तिमी सोध्न सक्छौ, तिम्रो मेसेजको रिप्लाई म पक्कै दिनेछु, त्यसको लागि चाहिँ तिमी टेन्सन नलिनु। तिमी फेसबुक पेज या तिमी इन्स्टाग्राम थ्रु चाहिँ तिमी सोध्न सक्छौ आफ्नो डाउटहरू चाहिँ। त्यसै गरी एमडी सादेक आलमको क्वेसन छ, कम्पेक्समा डकुमेन्ट स्कलर पाइसकेपछि डकुमेन्ट भेरिफिकेसन हुन्छ कि कलेजको जिम्मा हुन्छ? पहिला चाहिँ तिमीले एम्बेसीमा जानुपर्ने हुन्छ, अनि एम्बेसीमा पनि डकुमेन्ट भेरिफिकेसन हुन्छ। लाइक तिमीले चाहिँ पहिला एम्बेसीबाट इमेल आउँछ कि तिमीले चाहिँ स्कलरसिप पाइसक्यो, अनि स्कलरसिप पाइसकेपछि चाहिँ तिमी एम्बेसी भिजिट गर्नुपर्ने हुन्छ आफ्नो गार्जियन चाहिँ लिएर। अनि गार्जियन लिएर त्यहाँ केही प्रोसेसहरू हुन्छ, अनि तिमीलाई चाहिँ आफ्नो डकुमेन्टहरू चाहिँ दिनुपर्ने हुन्छ। अनि जति पनि डकुमेन्ट लिएर जान्छौ त्यो सबै ओरिजिनल लिएर जानुपर्ने हुन्छ। त्यो सबै डकुमेन्टको चाहिँ अनि के भन्छ कि नोटरी गरेको त्यसमा स्ट्याम्प पनि हुनुपर्छ, फोटोकपी गर्नु होला, अनि त्यो सबैमा चाहिँ नोटरीको स्ट्याम्प हुनुपर्छ। अनि त्यो सबै लिएर चाहिँ तपाईँले एम्बेसीमा भिजिट गर्नुपर्ने हुन्छ। अनि एम्बेसीमा गइसकेपछि चाहिँ त्यहाँ डकुमेन्ट भेरिफिकेसन प्रोसेस हुन्छ, अनि तपाईँलाई चाहिँ एम्बेसीबाट पिएओएल लेटर दिन्छ, अनि त्यो लेटर लिएर तपाईँले कलेज चाहिँ जानुपर्ने हुन्छ। अनि कलेजमा फेरि तपाईँको त्यहाँ आफ्नो एडमिसनको बेलामा तपाईँले पिएओ लेटर चाहिँ तपाईँले कलेजलाई दिनुपर्ने हुन्छ। अनि अर्को प्रोसेस चाहिँ त्यहाँ पनि हुन्छ, अरू धेरै प्रोसेस चाहिँ हुन्छ। खेम भट्टको क्वेसन छ, दाइ बेस्ट कलेज कुन होला पढ्नको लागि? बेस्ट कलेज कुन होला भनेपछि तिम्रो धेरै चाहिँ छन्, अहिले चाहिँ मलाई याद आएको छैन। मैले कति कलेजहरूको नाम चाहिँ मैले यो भिडियोमै भनेको छु, लाइभ भिडियोमा, तिमी चाहिँ पछाडि ब्याक गरेर हेर्न सक्छौ। अनि अरू कुरा के छ कि तिमी मलाई म्यासेज गर्न सक्छौ, म चाहिँ तिमीलाई रिप्लाई चाहिँ दिनेछु कुन कुरा युनिभर्सिटीहरू चाहिँ राम्रो छ बेस्ट पेइङमा पनि। गेमर नेपाल पावरबाट जा, के पावरबाट जा भन्न खोजेको मैले बुझ्न सकेको, ठिक छ, केही छैन। खेमभट्ट दाई, मलाई मानव रचना युनिभर्सिटीले 75 70% डिस्काउन्ट दिएको छ, फी कस्तो होला? छ दिएको छ, फी कस्तो होला? ठिक छ। मानव रचना युनिभर्सिटी पनि केही राम्रै कुरा, राम्रो युनिभर्सिटी हो, त्यति खराब छैन, एभरेज लेभलकै युनिभर्सिटी छ मानव रचना युनिभर्सिटी। तथा इन्भाइरोमेन्टहरू ठिकै छ, टिचरहरू पनि राम्रै छन्, कम्प्लेनहरू चाहिँ त्यति धेरै आउँदैन, तर एभरेजमा चाहिँ राम्रो छ युनिभर्सिटी चाहिँ। यदि तिमीलाई 70% डिस्काउन्ट छ भने तिमी चाहिँ जोइन गर मानव रचना युनिभर्सिटीलाई। मेरो कुरा के छ कि तिमी जहाँ गए पनि, जुन ठाउँमा गए पनि हल्का तिमीलाई चाहिँ मेहनत चाहिँ तिमीले गर्ने हो। मेन कुरा चाहिँ त्यो हो, हल्का फोकस चाहिँ तिमीले नै गर्नुपर्ने हुन्छ। सो ठिक छ। गेमर नेपाल, कम्पेक्समा नेताको पावर युज गरेर धेरै जान्छन् कि मेरिट बेसिसमा? नेताको पावर भन्नाले पनि मेन कुरा के छ कि कम्पेक्स बेसिस, मेरिट बेसिस पनि हुन्छ भाइ। पहिला चाहिँ तिमीलाई इक्जाम दिनुपर्ने हुन्छ, इक्जाम चाहिँ सबभन्दा ठुलो कुरा हो। त्यसपछि चाहिँ कम्पेक्समा नेताको पावर लाग्छ कि लाग्दैन? मैले धेरै को स्टुडेन्टहरूलाई चाहिँ हेरेको छु कि नेताको सोर्सबाट चाहिँ भनेको हुन्छ, तर त्यति स्योर चाहिँ हुँदैन। लाइक कतिले भन्छन् कि मैले रेकमेन्डेसन लेटर चाहिँ पाएको छु नेताबाट, अनि मेरो चाहिँ अहिलेसम्म भएन, अनि मैले चाहिँ कन्सल्टेन्सीवालालाई चाहिँ पैसा दिएको थिएँ, अनि त्यहाँबाट पनि भएन, अनि मैले कति नेतालाई मलाई फोन गरेरै, मेरो सामने नै फोन गरेर एम्बेसीमा भनेको थियो, तर पनि भएन, अनि कतिको हुन्छ। सो त्यो कुरा चाहिँ मिथ हो। मिथ भन्नाले पनि त्यो कुरा चाहिँ हुन्छ पनि, हुँदैन पनि। सो त्यसमा चाहिँ त्यो कुरा चाहिँ स्योरिटी चाहिँ हुँदैन। सो त्यो कुरामा चाहिँ फोकस गरेर आफ्नो पढाइ चाहिँ नबिगार्नु, आफ्नो इक्जाम चाहिँ राम्रोसँग दिनु, त्यो कुरा चाहिँ म सबैलाई भन्छु। तर अर्को कुरा चाहिँ के छ कि त्यो सोर्स, नेताको पावर त्यस्तोमा चाहिँ नफस, पढाइ चाहिँ गर आफ्नो राम्रोसँग। अनि लाइभलाई चाहिँ सबैजना लाइक गरिदिनु। लाइभलाई लाइक गर्नुभयो भने धेरै स्टुडेन्टहरूसम्म मेरो लाइभ चाहिँ पुग्छ। 28वटा लाइक चाहिँ भइसक्यो, प्लिज 30सम्म चाहिँ लग्नु। सबै स्टुडेन्टहरूले, धेरै नयाँ स्टुडेन्टहरू चाहिँ आउनुभयो, सबैको डाउट चाहिँ क्लियर गरेकै छु। सो लाइक चाहिँ गर्नु होला सबैजना। 28वटा लाइक चाहिँ भइसक्यो, 30वटा लाइक चाहिँ पुगाउनु सबैजना। एकछिन चाहिँ सबैजना 30वटा लाइक चाहिँ एटलिस्ट पुगाउनु सबैजना। अनि च्यानललाई चाहिँ सपोर्ट गर्नु होला। अनि यो चाहिँ मेरो फेसबुक पेज छ, यसलाई चाहिँ फलो गर्नु होला। यसमा चाहिँ म स्कलरसिपको अपडेटहरू चाहिँ राख्दै गर्छु। त्यसपछि प्रकाशको क्वेसन छ, सर रिजल्ट कहिले आउँछ कम्पेक्सको? कम्पेक्सको रिजल्ट 1देखि 2 महिना चाहिँ लाग्छ नर्मली, टेन्सन लिनु पर्दैन। एमडी साथी यादव, स्टडी इन्डियाको लिङ्क दिनु न अप्लाई गर्नलाई। स्टडी इन्डियाको लिङ्क के नै छ, त्यसको मैले भिडियो नै बनाएको छु, मेरो भिडियो चाहिँ हेर्नु। लाइक तिमी यो भिडियो हेर्नु, यो चाहिँ मेरो कम्पेक्सको भिडियो छ। स्टडी इन्डियाको मैले डिटेल भिडियो चाहिँ बनाएको छु। यो भिडियोको डिस्क्रिप्सन बक्समा चाहिँ मैले स्टडी इन्डियाको लिङ्क चाहिँ दिएको छु, त्यहाँबाट तिमी त्यसको पोर्टलमा जान सक्छौ। नत्र भने तिमी www.studyindia.gov.in चाहिँ टाइप गरेर पनि तिमी जान सक्छौ। यो भिडियोमा चाहिँ हेर्न सक्छौ how to fill up Study India form, यसमा चाहिँ मैले डिटेलमा एक्सप्लेन गरेको छु। अनि how to register Study India form, यो भिडियो हेरेपछि तिमीलाई चाहिँ सबैको डाउट चाहिँ क्लियर हुन्छ। यो भिडियोमा चाहिँ 4000 चाहिँ भ्युज आएको छ, 4300। धेरै स्टुडेन्टलाई चाहिँ लाइक गर्नुभएको छ अनि सपोर्ट चाहिँ गर्नुभएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद सबैजनालाई। अनि तपाईँ पनि हेर्नु होला, मैले सबै कुरा डिटेलमा एक्सप्लेन गरेको छु स्टडी इन्डियाको लागि। त्यसै गरी अमूल्य श्रेष्ठ दाई, कम्पेक्स इयरली कतिले दिन्छ? इयरली त्यही 6-7 हजार जति स्टुडेन्टले चाहिँ दिन्छ कम्पेक्समा चाहिँ, त्योभन्दा बढी पनि हुन्छ, तर एभरेजमा चाहिँ यति चाहिँ दिन्छ दिन्छ। अनि साजन रौनियारको एनी अपडेट कि? अनि यो पालिदेखि चाहिँ के छ कि हल्का बढेकै छ स्टुडेन्टहरूको, किनभने पहिला चाहिँ के हुन्थ्यो कि हल्का कम हुन्थ्यो, अनि सिफ्ट पनि कम हुन्थ्यो, अनि डे पनि कम हुन्थ्यो। लाइक पहिला चाहिँ 6 दिन मात्रै इक्जाम भएको थियो, यो पालि चाहिँ 7 दिन चाहिँ इक्जाम भएको छ। भनेपछि स्टुडेन्टहरू चाहिँ बढ्दै जाँदैछ, किनभने हल्का अहिले युट्युबले गर्दा चाहिँ हामी कन्टेन्ट चाहिँ क्रिएट गर्दैछौँ। मैले पनि भिडियो युट्युबमा चाहिँ धेरै नै कन्टेन्ट क्रिएट गरेको छु कम्पेक्स चाहिँ। त्यसले गर्दा चाहिँ धेरै स्टुडेन्टलाई थाहा भयो कि कम्पेक्स स्कलरसिप भन्ने पनि कुरा छ, त्यसले गर्दा चाहिँ केही एडभान्टेज हुन्छ अनि इन्डियामा पढ्न पाइन्छ स्कलरसिपमा, अनि तिनीहरूले गर्दा चाहिँ तिनीहरूले फर्म चाहिँ भरेको छ। सो रिक्वेस्ट गर्छु मेरो च्यानललाई सपोर्ट गर्नु होला, धेरै स्टुडेन्टले सपोर्ट पनि गर्नुभएको छ, तपाईँहरू पनि सपोर्ट गर्नु होला। त्यसले गर्दा चाहिँ मेरो च्यानल चाहिँ धेरै स्टुडेन्टहरूसम्म चाहिँ पुगेको छ, अनि कतिजनालाई चाहिँ नथाहा भएको कुरा चाहिँ थाहा भएको छ। सो धेरै धेरै धन्यवाद सबैजनालाई मेरो च्यानललाई सपोर्ट गर्नको लागि। अनि साजन रौनियार दाई, एनी अपडेट कि ICSR result is over what? आइसिएसआरको result चाहिँ आउँदैछ, त्यसको लागि चाहिँ टेन्सन नल्याऊ, आफ्नो इमेल चाहिँ सधैँ चेक गर्नु। अनि अर्को कुरा के छ कि यसको सेकेन्ड राउन्ड चाहिँ 25 अगस्तसम्म चाहिँ हुन्छ। सो आफ्नो इमेल चाहिँ चेक गर्नु अनि होप चाहिँ राख्नु, यस्तो छैन कि रिजल्टको डेट चाहिँ आउँदैन। अनि राजन शाह दाई, हेलो दाई, के भन्न खोजेको, हजुर कुन युनिभर्सिटीमा हुनुहुन्छ? राजन भाइ, म चाहिँ अहिले एनआइटी रुर्केलामा चाहिँ पढ्दैछु।
Computer science and engineering, त्यो पनि कम्पेक्स स्कलरसिपबाट। So I know everything about Compex and other scholarships too. So if you have any doubt, you can ask through live chat through. Keshav Mishra दाई, कम्पेक्समा 70+ वा 70देखि स्कलरसिप एक्सेप्ट गर्न सकिन्छ? त्यो चाहिँ डिपेन्ड गर्छ, किनभने 120 मार्क्स हुन्छ टोटल चाहिँ, अनि तिमीले 70 नै ल्यायो भने लाग्दैन कि स्कलरसिप तिमी पाउन सक्छौ भनेर, हल्का गाह्रै पर्छ। Don't leave the live, मैले सबैलाई भनेको छु, हल्का वेट चाहिँ गर्नु होला। कुनै कुनै बेला के हुँदैछ कि हल्का के भन्छ कि केही टेक्निकल इस्युले गर्दा चाहिँ मेरो लाइभ चाहिँ अट्किरहेको छ। सो केही नजानु होला, तपाईँको सबै क्वेसनको एन्सर म दिने नै छु। आइने गेमिङको दाईको लाइभलाई लाइक गर्नु है साथीहरू, धेरै धेरै धन्यवाद। आइने गेमिङ चाहिँ मेरो च्यानललाई चाहिँ प्रमोसन गरिराख्नु भएको छ, सो धेरै धेरै धन्यवाद तपाईँको चाहिँ। त्यसै गरी अरूजना पनि मेरो च्यानललाई चाहिँ सपोर्ट गर्नु होला र सेयर गर्नु होला, लाइक आइने गेमिङ जस्तै। लाइक आइने गेमिङलाई चाहिँ भन्दैछ कि लाइक गरिदिनु दाईको लाइभलाई चाहिँ। लाइक मैले चाहिँ उसलाई धेरै नै सपोर्ट गरेको छु, उसलाई चाहिँ मेसेजमा पनि रिप्लाई गरेको छु टाइम टु टाइम। सो उसले चाहिँ मेरो च्यानललाई लाइभमा आएर सधैँ बसेर अनि केही क्वेसन छ भने डाउट चाहिँ सोध्छ अनि सपोर्ट गरेको छ। सो तपाईँ पनि केही डाउट छ भने सपोर्ट चाहिँ गर्नु होला। अनि राजन शाह, लाइभ म लिभ गर्दिनँ दाई, धेरै धेरै धन्यवाद राजन भाइ। तिम्रो केही क्वेसन छ भने तिमी सोध्न सक्छौ। केशव मिश्रा दाई, कम्पेक्समा 70 एबभदेखि स्कलरसिप एक्सेप्ट गर्न सकिन्छ? गाह्रो छ, त्यति चाहिँ एक्सेप्ट गर्न मिल्दैन, किनभने हल्का 120 मार्क्स छ भने हल्का एप्रोक्स तिम्रो 90 र 100तिर छ भने तिमी चाहिँ एक्सपेक्ट गर्न सक्छौ। 110 पनि छ भने हल्का स्कलरसिप पाउने हल्का चान्स चाहिँ बढ्छ, तर 70मा लाग्दैन कि तिमी एक्सेप्ट गरेको, एक्सपेक्ट चाहिँ नगर्नु त्यति धेरै। अस्तित्व ठाकुर दाई, Thapar versus BMS college of engineering versus KIIT, कुन बेस्ट होला? पैसाको प्रब्लम छैन, I can afford it. ओहो हो, ए हे हे, अस्तित्व भाइ लाग्छ मलाई धेरै नै धनी हो भने पैसाको कुनै पनि प्रब्लम छैन। त्यस्तो छ भने भाइ तिमी थापर नै जोइन गर, थापर चाहिँ बेस्ट हुन्छ। बिएमएस कलेज अफ इन्जिनियरिङ चाहिँ धेरै नै पैसा लाग्छ अनि त्यसमा चाहिँ त्यस्तो प्लेसमेन्ट अपर्च्युनिटी चाहिँ त्यस्तो चाहिँ केही छैन। सो I don't suggest कि बिएमएससी जाऊ। अनि किटले पनि धेरै नै इन्टेक गर्छ अनि यसको पनि त्यस्तो ठिक छैन। यो तिनवटा कम्पेरिजन छ भने Thapar is the best, you can join Thapar. अनि Rajan Shah, say thanks to Prajit Shah, appreciated brother, he is really helping the student, good job hero. Thank you bro, thank you for the thank you, धेरै धेरै धन्यवाद। जस्तै राजन भाइले पनि सपोर्ट गरेको छ, आइएमए गेमिङले पनि सपोर्ट गरेको छ, यस्तै अरू स्टुडेन्टहरू पनि सपोर्ट गर्नु होला मेरो च्यानललाई पनि। अनि उहाँहरूले मेरो भिडियोलाई चाहिँ एप्रिसिएट गर्दैछन् अनि thanks चाहिँ भन्दैछन्। सो धेरै धेरै धन्यवाद मेरो लाइभलाई जोइन गर्नुभयो राजन शाह अनि आइरोनिक गेमिङ। त्यसै गरी अरू जति पनि स्टुडेन्टहरूले मेरो लाइभलाई चाहिँ जोइन गर्नुभएको छ, धेरै धेरै धन्यवाद। अनि प्लिज मेरो लाइभ च्यानललाई सपोर्ट गर्नु होला, जस्तै राजन शाह र आइरोनिक गेमिङले गर्दैछ। सो धेरै धेरै धन्यवाद मेरो लाइभ जोइन गर्नको लागि अनि अरू स्टुडेन्टहरूलाई पनि। अनि प्लिज लाइभलाई चाहिँ सबैजना लाइक गरिदिनु होला। अनि अहिले 28वटा लाइक छ, प्लिज 30वटा चाहिँ लाइक चाहिँ गर्नु होला, 30वटासम्म लाइक चाहिँ पुगाउनु होला। अनि आयुष भण्डारीको क्वेसन छ, दाइ कम्पेक्सको रिजल्ट कहिले आउँछ एप्रोक्सिमेटली? एप्रोक्सिमेटली यसको रिजल्ट चाहिँ त्यही 1देखि 2 महिना चाहिँ लाग्छ, त्यति चाहिँ तिमी एक्सेप्ट गर्न सक्छौ, एक्सपेक्ट गर्न सक्छौ। अनि अस्तित्व ठाकुर दाई, एमएसआरआइटीको फी कति छ एन्ड यो वर्थ it होला कि त? एमएसआरआइटी हल्का फुल फर्म चाहिँ भन्न सक्छु भाइ, मैले चाहिँ हल्का कन्फ्युज भएँ। एमएसआरआइटी भनेपछि त हल्का चाहिँ फुल फर्म भन्छौ भने हल्का म पनि बुझ्न सक्छु कुन युनिभर्सिटीको बारेमा भन्दैछ भनेपछि। जस्तै कि तिमीले यो युनिभर्सिटी भनेको थियो थापर बिएमएससी र किट भनेपछि यसमा चाहिँ थापर नै बेस्ट हो। यदि तिमीलाई पैसाको प्रब्लम छैन भने थापर is the best. यसमा प्लेसमेन्ट रिसर्च अनि हल्का यो दुइटाबाट चाहिँ बेटर छ अनि पैसा चाहिँ भेटी बढी लाग्छ, तर it's better to go there and it's worth it also. अनि केशव मिश्रा, 120मा 90 होइन, 90 भन्नाले पनि के छ कि कुनै फिक्स मार्क्स चाहिँ छैन के। मेन कुरा के छ कि यो सबै कुरा चाहिँ डिपेन्ड गर्छ कि तपाईँले मेन कुरा के छ भने म तपाईँलाई एक्सप्लेन गर्छु कि लाइक यो कम्पिटेटिभ इक्जाम छ अनि कम्पिटेटिभ इक्जाममा टोटल मार्क्स चाहिँ 120 मार्क्स छ। अनि यसमा चाहिँ के हुन्छ कि लाइक जति तिमीलाई धेरै मार्क्स आयो, लाइक सबै म्याक्सिमम् जसको टप मार्क्स छ भनेपछि जो चाहिँ टप स्टुडेन्ट छ त्यसलाई चाहिँ टप मार्क्स चाहिँ ल्याएको छ। अनि त्यसको मार्क्स चाहिँ यदि 110 र 100सम्म छ भने तिम्रो चाहिँ 90, 95मा पनि सिलेक्सन हुने चान्स बढ्छ त्यति मार्क्स ल्याएको छ भने। यदि टप स्टुडेन्टहरूको मार्क्स नै यदि 115, 116 छ भने तिम्रो चाहिँ एटलिस्ट 100, 110 चाहिँ हुनुपर्छ एटलिस्ट सिलेक्सन हुनको लागि।
अनि सिलेक्सन चान्स बढाउनको लागि। सो मेन कुरा यस्तो हुन्छ क्या। अनि कुशल दुवादेको क्वेसन छ, दाइ रिजल्ट कहिले आउने हो? रिजल्ट आउने चाहिँ हल्का टाइम चाहिँ लाग्छ कम्पेक्सको चाहिँ। अनि आइसिसिआरको रिजल्ट चाहिँ आउँदैछ अनि आइसकेको पनि छ, कतिको रिजल्ट आइसकेको छ। अनि धेरैजनालाई चाहिँ एम्बेसी भिजिट गरेर आफ्नो डकुमेन्ट भेरिफिकेसन गरिसकेको छ अनि पिओए लेटर पनि लिइसकेको छ। सो म सजेस्ट गर्छु आफ्नो इमेल चाहिँ सधैँ चेक गर्नु होला। कुशल द्विवेदी दाई 50 आयो भने पनि चान्स हुन्छ र? 50 आयो भने चान्स चाहिँ छैन भाइ, त्यसले चाहिँ त्यति चान्स चाहिँ छैन 50 आयो भने चाहिँ। दाइ मैले स्कलरसिप पाएन अनि अब कुन युनिभर्सिटी जाँदा ठिक हुन्छ होला? स्कलरसिप चाहिँ तिमीले पाएन त्यस्तो चाहिँ केही छैन। स्कलरसिप चाहिँ के छ र कहिले चाहिँ कतिले पाउँछ कतिले पाउँदैन। तिमीले चाहिँ राम्रोदेखि नै ट्राई गरेको होला। लाइक आइसिसिआर र कम्पेक्स चाहिँ फर्म भरेकै थियो, तिमीलाई चाहिँ मैले सपोर्ट पनि गरेको थिएँ, तिमीलाई चाहिँ मलाई मेसेज पनि गरेको थियो अनि लाइभ पनि जोइन गरेको लागि धेरै धेरै धन्यवाद। अनि तिमी चाहिँ अहिले अब कुन युनिभर्सिटी जोइन गर्दैछौ भनेपछि तिमी चाहिँ अहिले जोइन गर, कुन चाहिँ राम्रो छ अनि तिमी मलाई भन्न सक्छौ कि कुन युनिभर्सिटी राम्रो छ, म तिमीलाई त्यसमा चाहिँ सजेस्ट गरिदिन्छु। अनि यदि तिमीलाई कुनै आइडिया नै छैन भने तिमी मलाई मेसेज गर्न सक्छौ, म तिमीलाई चाहिँ हेल्प गर्छु त्यसमा चाहिँ, नो प्रब्लम। अनि Ritik love from NCR Delhi, thank you brother, धेरै धेरै धन्यवाद मलाई च्यानललाई सपोर्ट गर्नको लागि। प्रांशु गुप्ता दाई हजुरको कम्पेक्सको एक्जाम कस्तो गएको थियो र कति गेस गर्नुभएको थियो आउट अफ 120 आउँछ भनेर? लाइक मैले गेस गरेको भनेको मेरो भनेपछि 95 to 100 मैले गेस गरेको थिएँ कि, किनभने एक्जामको मार्क्स कति आउँछ त्यो कुरा चाहिँ भन्न त्यहाँ चाहिँ भन्दैन, तर मैले चाहिँ 95 to 100 जति चाहिँ गेस गरेको थियो। केही क्वेसनहरू चाहिँ मेरो पनि बिग्रेको थियो, लाइक केमिस्ट्रीमा चाहिँ केही क्वेसनहरू चाहिँ बिग्रेको थियो, त्यो पनि अर्ग्यानिकै बिग्रेको थियो हल्का केही। सो हल्का अर्ग्यानिक चाहिँ सबैलाई हल्का टफ लाग्छ, मेरो पनि अर्ग्यानिकतिरै बिग्रेको थियो, हल्का कन्फ्युजन चाहिँ थियो, नत्र भने इक्जाम चाहिँ मेरो राम्रै गएको थियो। सो I expect कि 95 to 100 यति चाहिँ मैले एक्सपेक्ट गरेको थिएँ। अनि प्लिज सबैजना चाहिँ मेरो लाइभलाई चाहिँ लाइक गरिदिनु होला, लाइक गर्नुभयो भने धेरै स्टुडेन्टहरूसम्म मेरो लाइभ चाहिँ पुग्छ, त्यसले गर्दा चाहिँ फाइदा हुन्छ अनि धेरै स्टुडेन्टहरू लाइभ पुग्छ अनि मैले धेरै स्टुडेन्टलाई चाहिँ सपोर्ट गर्न सक्छु। नेपाली फ्याक्टको रिजल्ट कहिले आउँछ? कम्पेक्सको रिजल्ट आउन चाहिँ त्यही 1 देखि 2 महिना चाहिँ लाग्छ, सो हल्का वेट चाहिँ गर्नु होला अनि पेसेन्स चाहिँ राख्नु होला। केशव मिश्राको छ, तपाईँले मैले भनेको बुझ्नै भएन कि इङ्ग्लिसको मार्क हटाएर केमिस्ट्रीको सिबिएसई बोर्डको 4 to 5 question थियो अनि म्याथको धेरैको भएन, हाम्रो सेन्टरमा क्यालकुलेटर नै प्रोभाइड थिएन। सेन्टरमा क्यालकुलेटर चाहिँ प्रोभाइड गर्दैन, सायद क्यालकुलेटर चाहिँ कसैले पनि प्रोभाइड गर्दैन, सेन्टरमा क्यालकुलेटर चाहिँ कसैले प्रोभाइड गर्दैन। सो त्यस्तो चाहिँ छैन कि तिमीलाई चाहिँ मात्र प्रोभाइड गरेन, कसैले पनि क्यालकुलेटर प्रोभाइड गर्दैन, तर तिमीलाई चाहिँ रफ पेपर प्रोभाइड गरेको हुन्छ, रफ पेपरबाट नै तिमीले आफ्नो क्यालकुलेसनहरू चाहिँ गर्नुपर्ने हुन्छ। तर तिमीले चाहिँ के भन्न खोजेको मैले अहिलेसम्म पनि बुझ्न सकेको छैन, हल्का चाहिँ तिमी राम्रोसँग एक्सप्लेन गर च्याट बक्समा। सिद्ध ठाकुर दाई, MS Ramaiah Institute of Technology in Bengaluru, यसको फी कति छ अनि कलेज कस्तो छ? यसको फी पनि धेरै छ, like BMS college of engineering र एमएस रमैया भनेपछि अहिले चाहिँ हल्का त्यो भइसकेको छ क्या, लाइक पहिला चाहिँ राम्रो थियो, अहिले चाहिँ फी पनि धेरै भइसकेको छ अनि त्यति प्लेसमेन्ट अपर्च्युनिटी र त्यति चाहिँ छैन। बरु तिमी बेङ्गलोरमा भन्यो भने ठिक छ, it's okay okay, but एकछिन चाहिँ वेट गरिदिनु होला, केही टेक्निकल इस्युले गर्दा चाहिँ हल्का बफरिङ चाहिँ हुँदैछ, सो केही छैन। त्यसै गरी म सजेस्ट गर्दैन कि एमएसएमआई जाउँ, त्यसको फी चाहिँ धेरै नै छ अनि त्यति यो पालिदेखि 2-3 सालदेखि त्यस्तो राम्रो पनि प्लेसमेन्ट अनि कलेजको अवस्था अनि त्यस्तो केही छैन। सो I don't suggest. त्यो 5वटा भन्दा चाहिँ तिमी थाहा पनि ज्यादा राम्रो हुन्छ, पैसाको प्रब्लम छैन भने। आयुष भण्डारी दाइ कम्पेक्सले स्कलरसिप दिन कलेजमा ऱ्याङ्क दिन गरिदिन कुन सबले राम्रो फर नेपाली, मैले बुझ्नै छैन। दाइ कम्पेक्सले स्कलरसिप दिने कलेजमा ऱ्याङ्क गरिदिनु न, कुन सबसे राम्रो फर नेपाली स्टुडेन्ट? दाइ कम्पेक्सले स्कलरसिप दिने कलेजमा ऱ्याङ्क गरिदिनु न, मैले बुझ्न सकेन आयुष भण्डारी भाइ, तिमीले फेरि एकचोटि मलाई मेसेज गरेन लाइभ च्याटमा, म तिम्रो क्वेसनको एन्सर चाहिँ दिन्छु, केही छैन। अनि अब चाहिँ लाग्छ जस्तो कि मैले सबै स्टुडेन्टहरूको डाउट चाहिँ क्लियर गर्न सकेकै छु। लाइक 231 भ्युज आउनु भनेको लाइक मैले चाहिँ 150 to 200 स्टुडेन्टहरूको डाउट चाहिँ क्लियर गर्न सकेको छु अनि धेरै स्टुडेन्टलाई चाहिँ सपोर्ट गर्नुभयो च्यानललाई, धेरै धेरै धन्यवाद त्यसको लागि चाहिँ। अनि केशवको क्वेसन छ, इङ्ग्लिसमा इङ्ग्लिसको 30 हटाएर 90 मार्क्स हो जोड्ने हो, त्यसमा पनि केमिस्ट्रीको सिबिएससीको क्वेसन थियो अलिकति, अनि म्याथमा क्यालकुलेसनले गर्दा धेरैको भएन र सो 90मा 70 एक्सपेक्ट गर्न सकिन्छ नि दाइ? 90मा 70 छ भने it's good. यदि 90मा तिमी 70 एक्सपेक्ट गरिरहेको छौ, it's very good, it's good होइन, it's well and good, राम्रो कुरा छ। तान्या सिंहको क्वेसन छ, hello दाइ, I am new here and I wanted to know that किटमा 2500 CBSE seat छ अनि बेङ्गलोरको बिएमएस कलेजमा 1200 सिट छ, सो यो दुइटामा कुन युनिभर्सिटी बेस्ट होला दाइ, सजेस्ट प्लिज। डिपेन्ड गर्छ तान्या सिंह, तिम्रो क्वेसनको एन्सर चाहिँ म दिन्छु, केही छैन। प्लिज लाइभलाई चाहिँ लाइक गरिदिनु अनि च्यानललाई सपोर्ट गरिदिनु अनि मेरो फेसबुक पेजलाई पनि फलो गर्नु। के छ कि बिएमएस कलेज अफ इन्जिनियरिङमा के छ कि त्यति खासै 3-4 सालदेखि चाहिँ त्यति खासै चाहिँ त्यो आएको छैन प्लेसमेन्टहरू, अनि त्यस्तो कलेजको त्यो चाहिँ पहिला जस्तो चाहिँ छैन, अनि फी चाहिँ धेरै नै छ, फी चाहिँ धेरै नै लागेको छ। त्योभन्दा राम्रो कम फीमा चाहिँ तिमी किटमा चाहिँ पढ्न सक्छौ। किटको पनि इन्टेक धेरै नै छ, बिएमएसको पनि धेरै नै छ, त्यति चाहिँ छैन। अनि त्योभन्दा राम्रो चाहिँ किट चाहिँ जोइन गरेको म सजेस्ट गर्छु, किट जोइन गरेको चाहिँ राम्रो हुन्छ यदि बिएमएस कलेज अफ इन्जिनियरिङ र किटमा हेऱ्यो भने। आयुष भण्डारी, प्रायोरिटी अर्डरमा भनिदिनु न भनेको कि के कम्प्लेक्स स्कलरसिपबाट पाउने कुन कलेज सबभन्दा राम्रो अनि कुन लिस्ट राम्रो? ए, प्रायोरिटी अर्डरमा चाहिँ मलाई भन्नुपर्ने। प्रायोरिटी अर्डरमा भन्यो भने कम्प्लेक्स स्कलरसिपबाट पाउने चाहिँ एनआइटी रुर्केलामा पाउँछौ तिमीले। त्यसै गरी किट पनि राम्रै छ, तर किट चाहिँ त्यति अगाडि चाहिँ नराख्नु, किट चाहिँ पछाडि राख्नु। त्यसै गरी अरू चाहिँ धेरै युनिभर्सिटीहरू छन्, लाइक मलाई नाम चाहिँ याद आएन, लाइक मैले चाहिँ फेसबुक पेजमा सबै युनिभर्सिटीहरूको नाम चाहिँ लेखेकै छु क्या, अब अन the spot चाहिँ मलाई नाम चाहिँ याद आएन, यहाँ चाहिँ मैले भनेकै छु यति युनिभर्सिटीहरू छन्। यसबाट चाहिँ तिमी प्रायोरिटी अर्डर चाहिँ सेट गर्न सक्छौ। म चाहिँ तिमीलाई सो गरिदिन्छु कहाँ चाहिँ छ, एकछिन है, लाइभ चाहिँ छोडेर नजानु। यो चाहिँ हेर्न सक्छु, यो university best university Compex scholarship, like यो युनिभर्सिटीहरू चाहिँ राम्रै छ। यो युनिभर्सिटीहरूबाट चाहिँ तिमी तलमाथि गएर प्रायोरिटी अर्डर चाहिँ सेट गर्न सक्छौ, त्यो चाहिँ म सेट गरिदिन्छु पछि। त यो युनिभर्सिटीहरू चाहिँ एभरेज छन् अनि यसमा चाहिँ केही प्रायोरिटी चाहिँ सेट गर्न पर्ने छ, नत्र भने this are university are good through Compex scholarship. अनि कति युनिभर्सिटी वटा युनिभर्सिटी छ त्यो सबै कुरा चाहिँ यसमा चाहिँ मैले भनेको छु। सो फेसबुक पेजलाई चाहिँ फलो गर्नु, यसमा चाहिँ म स्कलरसिपको अपडेट र डाउटहरू चाहिँ क्लियर गर्छु र सबै कुरा चाहिँ भन्दै गर्छु। त्यसै गरी प्रांशु तपाईँले दाइ यो कम्प्लेक्सको रिजल्ट लेट आउँछ भने यसको आइओईको कलेजमा एडमिसन गराएर कम्प्लेक्सको रिजल्ट आएपछि छोड्न मिल्छ? अल्सो यहीको कलेजमा एडमिसन गराएर नेक्स्ट इयर नै कम्प्लेक्स दिन पाउँछ होला? कम्प्लेक्सको इक्जाम चाहिँ पछि पनि दिन मिल्छ, एक सालपछि पनि दिन मिल्छ, त्यसको लागि चाहिँ कुनै प्रब्लम छैन। अनि अहिले 14जना पनि हुनुभयो, लाइक 9जना चाहिँ हुनुहुन्थ्यो, लाइक धेरै स्टुडेन्टहरू चाहिँ आउनुभयो। सो प्लिज लाइभलाई चाहिँ म रिक्वेस्ट गर्छु सबैजनालाई लाइभ चाहिँ लाइक गरिदिनु होला, धेरै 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 स्टुडेन्ट चाहिँ आउनुभयो, सो लाइभलाई सबैजना लाइक गरिदिनु होला। अनि ऋषिराज पण्डित, हाई सर, नमस्कार। नमस्कार सर, खाना खानुभयो? खाना खान अहिले चाहिँ टाइम छ, म चाहिँ अहिले लाइभमा छु। अनि सोध्नको लागि धेरै धेरै धन्यवाद, अनि मसँग लाइभमा जोड्नको लागि धेरै धेरै धन्यवाद ऋषिराज पण्डित। त्यसै गरी म चाहिँ कहाँ थिएँ भने प्रांशु गुप्ताको क्वेसनमा थिएँ कि दाइ आइओईको रिजल्ट चाहिँ छिटै आउँछ, इक्जाम हुन्छ अनि रिजल्ट आउँछ। अनि तिम्रो यदि तिमी आइओई कलेज जोइन गरिसक्यो अनि पछि चाहिँ तिम्रो रिजल्ट आयो भने तिमी चाहिँ स्विच गर्न मिल्छ कम्प्लेक्सबाट, तिमीले चाहिँ आइओई कलेज छोडेर तिमीले चाहिँ इन्डियामा जानुपर्ने हुन्छ। तर यदि तिमीले आइओई राम्रो पाएको छ भने त्यो चाहिँ राम्रै कुरा हो, तर यदि स्कलरसिपबाट इन्डिया पढ्न पाएको छ भने it's a well and good, राम्रो कुरा छ। त्यसै गरी केशव मिश्राको क्वेसन छ, दाइ बल्ल बुझ्नुभयो, मेरो ड्याडी नि प्रोफेसर नै हो, सो उनले नि मलाई 90मा 70 भनेपछि हुने चान्स धेरै छ भन्नुभएको थियो। ए अँ, चान्स एकदमै धेरै छ भाइ। लाइक मलाई लाग्यो कि 120मा तिमी भन्दैछौ जस्तो लाग्यो क्या मलाई, तर 90मा चाहिँ 70 आउनुभयो भने धेरै चान्सेस छ क्या। सो don't worry. अनि प्लिज लाइभलाई लाइक गरिदिनु कि, लाइक धेरै स्टुडेन्टहरू चाहिँ आउनुभयो जानुभयो तर लाइभलाई लाइक चाहिँ छैन सर। सो प्लिज म रिक्वेस्ट गर्छु लाइभलाई चाहिँ लाइक गरिदिनु होला। लाइक गर्नुभयो भने धेरै स्टुडेन्टहरूसँग मेरो लाइभ चाहिँ पुग्छ। सो मेरो रिक्वेस्ट छ लाइभलाई चाहिँ लाइक गरिदिनु होला। अनि I'm झाको क्वेसन छ, I'm Isha Jha, I'm विशाल झाको क्वेसन छ, कम्प्लेक्स रिजल्ट कहिले आउँछ दाइ? कम्प्लेक्स रिजल्ट चाहिँ त्यही आउन चाहिँ 1देखि 2 महिना चाहिँ लाग्छ मिनिमम। सो हल्का पेसेन्स चाहिँ राख्नु अनि वेट गर्नु। ऋषिराज पण्डित नमस्कार सर, नमस्कार। आयुष भण्डारी, अनि स्पेसिफिकली कम्प्युटर इन्जिनियरिङको लागि सबसे राम्रो। यदि कम्प्लेक्सबाट हो भने आऊ एनआइटी रुर्केलामा आऊ। एनआइटीहरू चाहिँ कलेज, एनआइटी कलेजहरू चाहिँ चुज गर। केही एनआइटीहरू छ जसमा चाहिँ तिमीले त्यो चाहिँ दिनु पर्दैन, जेई मेन्सका रिक्वायरमेन्ट छैन। सो तिमी एनआइटी कलेजहरू चाहिँ राख्न सक्छौ। कम्प्लेक्सको रिजल्ट कुन मन्थमा आउँछ? 1देखि 2 महिना चाहिँ लाग्छ भनेपछि नोभेम्बर, डिसेम्बर, अक्टोबरतिर चाहिँ आउँछ मिनिमम। अनि ढिलो भयो भने पछि चाहिँ डिसेम्बर, नोभेम्बरतिर पनि जान सक्छ। सो हल्का टाइम चाहिँ लाग्छ। प्रांशु गुप्ताको क्वेसन छ, दाइ एनआइटी रुर्केला दासाबाट जेई मेन्स दिएर जाँदा वर्थ it होला र केही कति फिस लाग्छ 4 इयरको? यस्तो छ, तिमीले चाहिँ दासाबाट एनआइटी रुर्केला आयो भने तिमीलाई चाहिँ वान फर्स्ट एक एउटा सेमेस्टर चाहिँ 30,000, सरी, एउटा सेमेस्टर चाहिँ तिमीले पर सेमेस्टर तिमीले चाहिँ $2,000 plus 36,000 चाहिँ तिमीले तिर्नुपर्ने हुन्छ एनआइटी रुर्केलामा। सो आजको लाइभ चाहिँ यत्तिकै हुन्छ। लाइक अब चाहिँ म लाइभ चाहिँ क्लोज गर्नेछु, धेरै नै भइसक्यो। लाइक धेरै टाइमदेखि चाहिँ म लाइभ चाहिँ आएकै छु। लाइक 1 घन्टा 31 मिनट चाहिँ भइसक्यो। अब म एउटा लास्ट लाइभ चाहिँ भोलि आउँछु, सबैलाई चाहिँ म इन्फर्म गरिदिएँ। भोलि चाहिँ मेरो लाइभ चाहिँ जोइन गर्नु होला 7:30देखि नत्र भने 8 बजीदेखि चाहिँ म भोलि लाइभ आउँछु। त्यसमा चाहिँ म सबैजनाको जे जति डाउट छ त्यो सबै कुरा चाहिँ डाउट चाहिँ क्लियर गर्छु। सो आजको लागि यति नै। अरू केही क्वेसन छ भने म भोलि चाहिँ डिस्कस गर्नेछु। लाइक अरू के छ राधेश्यामको, म पनि आउँछु एनआइटी रुर्केलामा। सो राधेश्याम ठाकुर भाइ, धेरै धेरै धन्यवाद लाइभ जोइन गर्नको लागि। अब चाहिँ लाइभ म क्लोज नै गर्नेछु। थापर कलेज चाहिँ कस्तो छ सिबिएससीको लागि? Thapar College is well and good, राम्रो कुरा छ। Thank you for answering the question Pranshu Dwivedi Gupta, धेरै धेरै धन्यवाद। सो मैले चाहिँ लगभग लगभग सबैको क्वेसनको एन्सर दिएकै छु। लाइक यति स्टुडेन्टहरूले चाहिँ धेरै डाउटहरू चाहिँ सोध्नुभयो। अनि मेरो लाइभ जोइन गर्नको लागि सबैजनालाई धेरै धेरै धन्यवाद। अनि 1 घन्टा 40 मिनट चाहिँ हुन लागिसक्यो। सो जति पनि मेरो लाइभमा आउनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। अनि भोलि पनि एउटा लास्ट लाइभ चाहिँ म आउँछु भोलि चाहिँ, अनि त्यसमा चाहिँ म सबैको जे जति डाउटहरू छ त्यो सबै कुरा चाहिँ म डिस्कस गर्नेछु। सो सबैजनाको डाउटहरू चाहिँ म भोलि एउटा लास्ट चाहिँ ल्याएर आउँछु। अनि जे जति डाउटहरू छ तपाईँ भोलि चाहिँ सोध्न सक्नुहुन्छ, जे जति डाउट छ। अनि सबैजनालाई धेरै धेरै धन्यवाद लाइभ आउनुको लागि। अनि आजको लागि म आज यतिको लागि नै इन्ड चाहिँ गर्छु। अनि यो चाहिँ मेरो फेसबुक पेज छ, यसमा चाहिँ म स्कलरसिपको अपडेट चाहिँ राख्दै गर्छु। अनि यसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सन बक्समा पनि दिएको छु। सो प्लिज लाइभलाई पेजलाई चाहिँ लाइक गर्नु अनि मेरो च्यानललाई सपोर्ट गर्नु। लाइक आइसिसिआरको स्टडी इन्डिया र कम्प्लेक्सको प्लेलिस्ट पनि मैले बनाएको छु। सो रिक्वेस्ट छ सबैजनालाई मेरो लाइभलाई चाहिँ लाइक गर्नु अनि सपोर्ट गर्नु मेरो च्यानललाई। आजको लागि यति नै। Thank you for watching the video. धेरै धेरै धन्यवाद सबैजनाको।